नेक्स्ट मोडल्स नेपाल चाहिँ 2011-12 देखि चाहिँ हामी कन्टिन्युस इन्डस्ट्रीमा काम गरिरहेको छौँ। म खास नेपालको फेसन इन्डस्ट्रीलाई नै बिल्ड गरौँ भनेर आएको मान्छे हो। अनि आजकल कस्तो ट्रेन्ड छ भने क्यामेरा किनेर क्यामराम्यान भन्नेवाला छ क्या।
हजुर।
यो इभेन्ट म्यानेजमेन्टमा एकदमै वाइड रेन्ज अफ मार्केट। मैले एकचोटि एउटा मुभी पनि खेलाएको छु क्या, मैले ट्रेनिङ गरेर।
ए, मुभी पनि गर्नुभएको छ हजुरले?
अनि मुभीमा चाहिँ के थियो भने राजेश हमालसँग सुट थियो क्या, ज्वाला भन्ने फिल्म थियो त्यो बेलामा होइन।
कुन चाहिँ मुभीको नाम चाहिँ के हो? ज्वाला।
हिँड्दै जाँदाखेरि चाहिँ त्यो बाटोमा चाहिँ बम पड्किन्छ होइन, अनि बम पड्केपछि रोल चाहिँ त्यो मान्छे भाग्छ नि यस्तै तुफानवाला क्या, त्यो रोल रहेछ क्या होइन।
मेन्टालिटी चाहिँ कस्तो थियो हजुरको बच्चाखेरि?
खास मलाई चाहिँ सानोमा चाहिँ पुलिस बन्न मन लाग्थ्यो होइन। घरको धन्सारमा चाहिँ हाम्रो पसल थियो कि, अनि आर्मी पुलिसहरू गस्ती हिँड्थ्यो क्या माथि माथि होइन। त्यस पुलिससँग चाहिँ म चक्लेट माग्ने क्या, तिर्थ्यो तिरेर होइन।
पैसा तिर्थ्यो तिर्दैन थियो?
अनि मलाई चाहिँ पुलिस भनेको त लास्ट काइन्ड हुने रहेछ, हामीलाई डराउने मात्रै रहेछ होइन। म त पुलिसै बन्छु फ्युचरमा भन्ने जस्तो लाग्थ्यो कि। अनि
ए, यो मिस नेपालहरूको चाहिँ एकदम हाइप हुने, मिस्टर नेपालको चाहिँ त्यति हाइप नहुने क्या यो मिस नेपालहरू भन्दा, त्यो चाहिँ कस्तो हो सर? यो किन हो यस्तो चाहिँ?
pageant industry is all about women.
सानो अमाउन्ट त्यो पैसामै बिग प्रोजेक्टहरू गर्न सकिन्छ, इभेन्टहरू गर्न सकिन्छ, त्यो कन्सेप्टै छैन क्या।
पुरा सन्नाटा क्या, के रहेछ भने रानी मरेको शोकमा चाहिँ म्युजिक नबजाएर छ क्या, प्रोडक्सन क्या, त्यो सोको हाइलाइट्सहरू सक भयो क्या म।
आज हामीसँग हुनुहुन्छ रवि धमला सर, एकदम आजको स्पेसल गेस्ट। के छ सर हालखबर?
एकदम ठिक छ, झकास।
चिया चाहिँ अलिक मिठो भएन है सर?
चिया यो आउन साथ कस्तो भयो भने, मैले ब्ल्याक कफी भन्न साथ कस्तो थियो भने अलि चिनी नहालेको एक्सपेक्ट गरेको थिएन, खाना साथ गुलियो क्या,
गुलियो भयो।
अनि मिठो छ।
यो अलि अनफिल्टर्ड मेनाल्ड भएर सर चिया पनि अब Unfiltered होइन।
It's fine.
अनि सर के छ अरू हालखबर?
भर्खर एउटा इभेन्ट सक्यो, मोडल हन्ट।
हजुर।
अब अहिले म रिक्रिएसनमै छु, काम चाहिँ फेरि त्यत्तिकै छ, रिक्रिएसन चाहिँ रिक्रिएसनमै छु।
मोडल कस्तो भयो त सर हजुरको?
Model as expected राम्रो,
as expected क्राउडहरू सबै राम्रो थियो?
तिमी थियो नि होइन, हाउसफुल।
हवस्, त्यही त भने सर, गाडी गाडी थियो भने त्यहाँ याकन यति पुरै गाडी गाडी, मैले त के हो कस्तो अचम्म लाग्यो क्या।
पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने मोडल हन्टमा मोडलिङ गर्न आउने भने मान्छे चाहिँ एकदम त्यो भागेर आएको मान्छेहरू, यस्तो यस्तो मान्छेहरू आउँथ्यो मोडल हन्टमा होइन।
हजुर,
अहिले चाहिँ फ्यामिलीले आफै बोकेर ल्याउँछ क्या, अनि त्यो भएर क्राउड पनि अलिक राम्रो राम्रो क्राउडहरू पनि आउनु थालेछ।
त्यही हो, अलिकति सबै गाडी गाडी थियो भने मोटरसाइकलै थिएन त्यहाँ।
प्याक होइन।
गाडी गाडी थियो। अनि त्यसपछि गेस्टहरू पनि एकदम, तर क्राउड चाहिँ हुन्छ नि त्यति मोडलिङहरूमा चाहिँ फोकस थिएन, बढी चाहिँ परिवार, आफ्नै परिवारको मान्छेलाई सपोर्ट गर्ने टाइप त्यस्तो नै।
त्यही फर्स्ट भने चाहिँ यो मोडलिङको यस्तो पेजेन्टहरूको कन्टेस्टहरूको चाहिँ फाइनलिस्ट पार्टिसिपेन्ट भनेकै आफ्नो फ्यामिलीलाई सपोर्ट गर्न आउँछ फर्स्ट नै। अनि 70% अडियन्स नै त्यही फ्यामिली मेम्बर हुन्छ, त्यस्तो त्यो भएर त्यस्तो देखिने हो खास।
अनि यो हजुरले जबहरू चाहिँ कसरी क्रिएट गर्नुहुन्छ फर मोडल, अब मोडलहरूको क्यान्डिडेट्सहरूलाई के छ
कति गाह्रो क्वेसन छ त।
होइन सर?
अनि यस्तो हो, नेक्स्ट मोडल्स नेपाल चाहिँ 2011-12 देखि चाहिँ हामी कन्टिन्युस इन्डस्ट्रीमा काम गरिरहेको छौँ होइन।
कसरी? हजुर हजुर, त्यो हो।
अनि कन्टिन्युस इन्डस्ट्रीमा काम गरेपछि एक ताका चाहिँ मैले फुल अन मोडलिङ एजेन्सी चलाएको थिएँ क्या, हुन्छ नि। 16-17तिर चाहिँ मैले मोडलिङ एजेन्सी नै मेरो फर्स्ट प्रायोरिटी हो, इभेन्ट चाहिँ मेरो सेकेन्ड हो भनेर चलाएको थिएँ। त्यो बेलादेखि चाहिँ मेरो जस राम्रो राम्रो क्लाइन्टहरू छ क्या नेपालको, एकदम धेरै मोडलहरू चाहिने एजेन्सिजहरू, बिग बिग एजेन्सिजहरू हाम्रो क्लाइन्टहरू छ।
हजुर,
त्यो भएर चाहिँ उनीहरूले मागिरहेको हुन्छ मोडल, जब क्रिएट हुने त्यही नै हो भने अरू आफ्नो इभेन्टहरू पनि हुन्छ, जस्तै फेसन इभेन्टहरू त हामी आफै क्रिएट गर्छौँ।
होइन होइन, जब हो होइन, हजुरले गर्दा मैले कतिवटा सुटहरू पाएको छु। अहिले म जे छु, अहिले जे होस् हप्तामा केही नभए पनि 3वटा 2वटा सुटहरू भइरहेछ क्या सर।
That's good.
त्यो स्टार्टिङ फेज त मोडलबाटै भएको थियो मेरो पनि व्यक्तिगत होइन। मोडलले जे होस् प्लेटफर्म एउटा दिइरहेको छ सबैले।
खुसी लाग्छ मलाई मेरो आफ्नै प्रडक्टहरू चाहिँ बजारमा होइन चलिरहँदा।
अब हेर्नु अहिले पोडकास्ट गरिरहेछ होइन सर?
पोडकास्ट गर्छ। अरू हुँदा नि त्यो हाइवेतिर ड्राइभ गर्दाखेरि होइन सबै शिव वाग्लेहरू उनीहरू होइन, जति पनि मोडलहरू देख्छु नि मैले होइन, प्रायः स्क्रिनमा सबै हाम्रै हुने क्या होइन अलमोस्ट। हुन त हामी वर्षमा दुई तिनचोटि नेपाल, अल नेपाल ट्राभल गर्छौँ।
हो,
सुर्खेतको उहाँ माथि डाँडादेखि
सिएसीको त्यो मैले पनि देखेँ अस्ति हुडिङबुकमा
डाँडामा त्यो साली नदीको मेलामा चाहिँ त्यो रुबिस्काको क्या, रुबिस्काको रियोवाला
रुबिस्काको त्यो रियो उसको नि राम्रो छ, जताततै छ त्यो रियोको, त्यो सबै मोडल प्रडक्ट है।
त्यो सब मोडल एकदम खुसी लाग्छ क्या मलाई त्यो मेरो प्रडक्टहरूले राम्रो गरेको छैन।
त्यही त
सबै काम मैले दिएको पनि हुँदैन, तर एउटा बाटो देखाउने काम चाहिँ गरिरहेको हुन्छ।
हो। होइन तर यो काम भने अब सबैलाई हुन्छ नि, अब सकेसम्म चाहिँ आफैले कनेक्सनहरू बिल्ड गरेर गर्नुपर्छ।
हजुरको अब नेक्स्ट मोडल्सले पनि प्रोभाइड गर्छ केही हदसम्म, अब आफ्नो व्यक्तिगत कनेक्सनहरूले पनि आउने रहेछ क्या, खालि त्यो नेक्स्ट मोडल्समा मात्रै डिपेन्डेन्ट गऱ्यो भने पनि नहुने रहेछ क्या।
मेन काम पाउने भनेको गुड बिहेभियरले हो क्या।
हजुर हजुर।
राम्रोसँग काम गरेर एउटा स्किल चाहियो, अनि उसको राम्रो व्यवहार छ भने उसलाई रिपिट गरेर हुन्छ, क्लाइन्टले रेकमेन्ड पनि गरेर हुन्छ। एउटा काम राम्रोसँग गरिसकेपछि जस्तै मेनारले कति काम पाइरहेको छन् होइन, स्विट छ होइन, 5'11" हुँदा मैले आइसीमा राखिरहेको हुन्छु होइन।
हो,
होइन, किनभने मान्छेहरूको दिमाग चेन्जै गर्नु पर्दैन क्या।
त्यही त सर।
मान्छे स्विट भयो भने, हार्डवर्किङ भयो भने, मेहनती भयो भने, स्किल्ड भयो भने नयाँ अप्सनहरूमा जानुपर्ने जरुरी नै छैन नि त्यो।
हजुर हजुर।
अन्त त्यही भएर रिपिट रिपिट काम पाइरहेको हुन्छ, अनि योभन्दा ठुलो ठुलो कामहरू पाइरहेको हुन्छ। त्यो चाहिँ आफैमा डिपेन्ड हो कि त्यो कुनै पनि अर्गनाइजेसनले, जस्तै नेक्स्ट मोडल्स मात्र होइन, अरू एबिसिडी अर्गनाइजेसनले पनि काम दिइराख्ने भनेर कन्टिन्यू दिइराख्ने होइन। अनि मिस नेपालहरू कतिजना काम नपाएर बसिरहेको हुन्छ होइन, गाह्रो छ नि अहिले।
हो हो हो, त्यही त। अनि सर यो हजुरले नेक्स्ट मोडल चाहिँ कहाँबाट सोच्नुभयो, कहाँ कति उमेरमा सुरु गर्नुभयो?
नेक्स्ट मोडल्स नेपाल चाहिँ 2011मा हो हामीले खास स्टार्ट गरेको छौँ।
हजुर हजुर।
त्यो बेलामा चाहिँ खास म
कति वर्ष हुनुहुन्थ्यो हजुर?
2008, 1989को, 2011मा कति वर्ष भयो, 22 वर्ष भयो होइन।
22 वर्षमा सुरु गरेँ है।
तर तिमी अझै मभन्दा अगाडि तिमीले पोडकास्ट स्टार्ट गरिसकेन होइन।
होइन सर, अनि त्यो 22 वर्ष।
अनि त्यो बेलामा चाहिँ एकजना दाई हुनुहुन्थ्यो, हरि दाई भन्ने। त्यो दाईले चाहिँ मैले एउटा इभेन्टमा पार्टिसिपेट गर्दाखेरि, मिस्टर धादिङमा पार्टिसिपेट गर्दाखेरि चाहिँ ओम
ए हजुर, मिस्टर धादिङ पनि गर्छ हो?
मिस्टर धादिङको विनर हो क्या म 2011मा। अनि त्यो दाइले चाहिँ मलाई के भन्नुभयो भने, ओम पाण्डे सर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ भाइ ल तिमी र म मिलेर एउटा एजेन्सी खोल्ने, मोडलिङ एजेन्सी, एकजना दाइले बेच्ने भन्नुभएको छ भन्नुभएको थियो। अनि जसलाई चाहिँ मैले इभेन्टमा गुरु मान्छु नि, धीरज तन्डुकार दाई, त्यो दाइले चाहिँ एउटा एजेन्सी थियो दाइको बागबजारमा, त्यो एजेन्सी बेच्ने भन्नुभयो।
हजुर।
अनि म गएँ किन हामी तिनजनाले 70-70 थाउजन्ड तिरेर एउटा एजेन्सी किनेको होइन, 70,000मा।
70,000।
खास एउटा यस्तो थियो, एउटा रिसेप्सन थियो, अनि त्यो रिसेप्सनको ठ्याक्क अपोजिटमा चाहिँ डान्स स्टुडियो थियो क्या।
हजुर। ए अँ।
डान्स स्टुडियो चाहिँ हाम्रो ट्रेनिङ हल भयो, डान्स एकाडेमी थियो, उनीहरूले डान्स पनि चलाउँथ्यो अनि हामीले ट्रेनिङ गर्ने ठाउँ पनि थियो। अनि एउटा हाम्रो अफिस थियो कि, अनि हामी तिनजना पार्टनर थियो। मेरो क्लाइन्ट आयो भने म बस्ने कुर्सीमा होइन, उसको क्लाइन्ट आयो भने उसको कुर्सीमा भने अरू दुईजना बाहिर चियाको पसलमा जाने, त्यसरी स्टार्ट गरे खास त्यो। तर त्यो धेरै लङ टाइम चाहिँ त्यसरी टिकेन होइन, तर स्टार्टिङ चाहिँ मैले त्यसरी स्टार्ट गरेँ हो। त्यो बेलामा बेटर ग्यालेक्सी भन्ने, ए ग्यालेक्सी मोडलिङ एजेन्सी भन्ने थियो।
त्यसरी स्टार्ट।
अनि ग्यालेक्सी मोडलिङ एजेन्सीलाई चाहिँ हामीले एजेन्सीभन्दा स्कुल भनेर राख्ने भनेर ग्यालेक्सी मोडलिङ स्कुल भनेर रजिस्टर गराएको थियो फर्स्ट चाहिँ। त्यसपछि ग्यालेक्सीको अलिक ग्यालेक्सी भनेपछि पार्टी भाइब्स यस्तो खालको कुरा आउने भएर हामीले चाहिँ नेक्स्ट मोडल्सको फ्रेन्चाइज ट्राई गरेको थियो। नेक्स्ट मोडल्स भनेको चाहिँ वर्ल्ड वाइडको हरेक कन्ट्रीमा नेक्स्ट मोडल्स हुन्छ, अनि त्यसको फ्रेन्चाइज ट्राई गरेको थियो। अनि ग्रिन सिग्नल पायौँ, नेपालमा हामीले स्टार्ट गऱ्यौँ। त्यो 2012 अराउन्डमा हामीले स्टार्ट गऱ्यौँ। तर मैले कम्पनी First event चाहिँ मैले पेजेन्ट गरेको चाहिँ लिटल स्टार फर्पिङ हो।
फर्स्ट इभेन्ट चाहिँ कुन गर्नुभयो? First event. ए अँ।
फर्पिङमा नाम पनि बिर्सिसकेँ मैले। अनि एकजना दाइले चाहिँ फर्पिङमा राम्रो छ इभेन्टको, फर्पिङमा एउटा इभेन्ट गरौँ न भनेर उहाँले लिटल स्टार फर्पिङ भनेर हामीले स्टार्ट गरेको थियो 13मा।
13मा
अनि त्यो गर्दा चाहिँ अब त्यो बच्चाहरू अहिले भ्लगर भइसक्यो कोही होइन, कोही हिरोइन भइसक्यो, कोही कहाँ पुगिसक्यो, कोही कहाँ पुगिसक्यो।
भ्लगर रहेछ।
अनि इभेन्टहरू अरू जस्तै फेसन इभेन्टहरू चाहिँ मैले त्योभन्दा अगाडि नै हामीले अफिस स्टार्ट गरेदेखि नै फेसन इभेन्टहरू चाहिँ हामीले गरे हो। सबभन्दा फर्स्ट इभेन्ट चाहिँ हामीले गजलमा गरेको थियो कि एउटा फेसन सो।
मजा आयो सर यो इभेन्टहरू के हजुरलाई पहिल्यै मजा आएर गरे कि कसरी गर्नुभएको सर?
यस्तो हो क्या यो इभेन्ट भनेर चाहिँ कस्तो कुरा हो भने यो एउटा हिले दलदल जस्तो हो क्या।
अँ।
यो दलदल हुन्छ नि, मान्छे फस्छ नि मान्छे, त्यस्तो खालको।
त्यो फस्यो त सर अनि?
म चाहिँ कस्तो भने म एजुकेसन ब्याकग्राउन्डको मान्छे होइन, I love to read, research गर्ने, पढ्ने होइन, बाबुआमाले डाक्टर बनाउँछु भन्ने मान्छे हो म खास।
हजुर। ए अँ।
तर कस्तो भयो भने इभेन्टमा आइसकेपछि चाहिँ इभेन्टमा एउटा नसा लाग्दो रहेछ क्या। एउटा इभेन्ट गरेपछि योभन्दा बवाल गर्नु मन लाग्ने, फेरि बवाल गर्नु मन लाग्ने, फेरि बवाल गर्नु मन लाग्ने, अनि स्टार्टिङमा लस हुनुपर्ने, लसलाई रिकभर गर्नु फेरि अर्को इभेन्ट गर्नुपर्ने होइन।
हो,
अनि त्यो भएर चाहिँ इभेन्टमा लाग्यो। अहिले चाहिँ कस्तो छ भने त्यो बेलामा चाहिँ कस्तो मेनिफेस्ट हुन्थ्यो भने यस्तो इभेन्ट गर्न पाए हुन्थ्यो भने मेनिफेस्ट गरेपछि त्यो विदिन अ इयर पुरा हुने कि।
पुरा हुने। हजुर मेनिफेस्टेसनमा बिलिभ गर्नुहुन्छ?
अनि मेनिफेस्ट भनेर मैले यस्तो तपस्या गर्ने त होइन, तर कस्तो भने एउटा हुन्छ नि गर्न पाए हुन्थ्यो जस्तो फिलिङ्स आयो भने विदिन वान इयरमै कम्प्लिट हुने कि त्यो कुराहरू।
कम्प्लिट हुन्छ, त्यही त।
अनि अब what next भन्दाखेरि चाहिँ आफूलाई च्यालेन्ज गर्ने, राम्रो राम्रो इभेन्टहरू गर्ने। अहिले हेर्दा हेर्दै जस इन्डस्ट्रीमा राम्रो इभेन्ट गर्नेमा गनिरहेको हुन्छ, हामी गनिरहेको हुन्छ।
होइन, एकदम नम्बर वानै हो सर, होइन, त्यसमा चाहिँ नो डाउट। यो इन्डस्ट्रीमा हामीलाई पनि थाहा हुन्छ, म नि विगत 5 वर्षदेखि मोडलिङ क्षेत्रमा छु। नेक्स्ट मोडल जतिको राम्रो इभेन्ट मैले अहिलेसम्म देखाएको छैन।
अनि फेरि मिसन पनि हुन्छ क्या हाम्रो। कस्तो मिसन हुन्छ भने म खास नेपालको फेसन इन्डस्ट्रीलाई नै बिल्ड गरौँ भनेर आएको मान्छे हो होइन।
हजुर।
मलाई त्यो फाइनेन्सियल कमी भएर पैसा कमाउनलाई, करियर बनाउनलाई आएको होइन। म भनेको म मेरो टिम नै, मैले ल्याएको टिम नै फाइनेन्सियल मोटिभ नै छैन क्या हाम्रो। हाम्रो जति छ इन्भेस्टमेन्ट गरेर जाने, इभेन्टलाई बेस्ट बनाउने।
पैसा चाहिँ नकमाउने
पैसा कमाउने बाटो अरू पनि छ नि, इभेन्टै गरेर पैसा कमाउनुपर्छ भन्ने पनि छैन नि।
अरू सर त्यो। तर कस्तो हुन्छ सर, यसो बाहिरबाट हेर्दाखेरि चाहिँ अब हामीलाई त त्यति थाहा छैन, इभेन्टहरू गर्दाखेरि कतिको इन्कमहरू जेनेरेट काठको।
यो काठको होइन, यो टच वुड होइन। अहिलेसम्म इभेन्ट गरेर जस्तै भागेर हिँड्नुपर्ने, मोबाइल स्विच अफ गर्नुपर्ने, फ्लाइट मोडमा राख्नुपर्ने चाहिँ भएको छैन। अनि इभेन्ट गरेर इभेन्टसँग रिलेटेड सबै भेन्डर्सहरू, ट्रेनर्सहरू, मेन्टर्सहरूलाई टाइममै पैसा तिर्न सकिरहेको छ अहिलेसम्म होइन।
सकिरहेछ।
अनि एउटा आफ्नो मिनिमम लाइफ स्ट्यान्डर्ड एउटा बस्नु परिरहेछ, मिलिरहेछ नि, सकिरहेछ नि त अहिलेसम्म।
अनि खल्तीमा बच्चै बस्दैन सर।
त्यो नै मलाई बिग अचिभमेन्ट हो जस्तो लाग्छ।
किन अब कसैलाई अब इन्ट्रेस्ट हुन्छ नि त इभेन्ट अर्गनाइज गर्ने, यो गर्ने। अब हजुर त विगत धेरै वर्षदेखि इभेन्टहरूमै हुनुहुन्छ, अब के भन्न चाहनुहुन्छ अब यो इभेन्टहरूको बारेमा गर्दाखेरि चाहिँ?
यस्तो छ क्या, फर्स्ट कुरा चाहिँ मैले अघि टिमसँग पनि कुरा गर्थेँ, भाइहरूसँग होइन, यतातिर यता हेर्न मिल्छ होइन, अनि उनीहरूसँग कुरा गर्थेँ, उनीहरूले तिमीले फेरि सुरुमै भनिहाल्यो कि उनीहरू चाहिँ अब यही पढेर आएको भनेर होइन।
मिल्छ सर।
अनि आजकल कस्तो ट्रेन्ड छ भने क्यामेरा किनेर क्यामराम्यान भन्नेवाला छ क्या। म चाहिँ कस्तो भने इभेन्ट म्यानेजमेन्ट पढेर इभेन्ट म्यानेजमेन्टमा आएन क्या। म खास कमर्स म्यानेजमेन्ट चाहिँ म्यानेजमेन्ट नै पढायो हो, तर इभेन्ट भन्ने त टपिकै थिएन त्यहाँ होइन।
हजुर।
म चाहिँ त्यसरी आएको हो क्या, क्यामेरा किनेर क्यामराम्यान बनाए जस्तो टाइम लाग्यो मलाई होइन।
ए अँ।
अब आउन चाहने मान्छेलाई चाहिँ कस्तो छ भने एउटा अपर्च्युनिटी पनि छ होइन। यो इभेन्ट म्यानेजमेन्टमा एकदम वाइड भेराइटी छ क्या, एकदमै वाइड रेन्ज अफ मार्केट। यो भनेको जस्तै बिजनेस गर्नलाई, ग्रोथ गर्नलाई चाहिँ ब्रान्चेसहरू खोल्नु मिल्ने, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूमा ट्राभल गर्नु मिल्ने होइन। डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा, नेपालमा वर्ल्डभरिमा तिम्रो 194 कन्ट्रीमै ब्रान्च खोल्न सक्ने खालको यो एक्सपान्ड हुन सक्ने बिजनेस हो।
हजुर।
अनि इभेन्ट म्यानेजमेन्टमा यही मात्रै गर्नुपर्छ इभेन्ट भन्ने पनि छैन क्या।
छैन।
अनि पढेर अलिकति एजुकेसन भएर राम्रोसँग दिमाग लगाएर आयो भने राम्रोसँग गर्न सक्छ इभेन्टहरू। आजकलको इभेन्टहरू पनि देखाएको छन् होइन, कस्तो राम्रो डेकोरेसनदेखि एभ्रिथिङ अल सेट।
हजुर।
आजकल त झन् वेडिङहरू होइन, सानो सानो पास्नी पनि पुरा त्यो हुन्छ नि फिल्मी हुन्छ क्या, त्यो स्टुडियोमा खिच्या हो कि त्यो साँच्चीकै लाइभ हो भन्ने कुरै मान्छेले नपत्याउने खालको हुन्छ क्या।
हो। भव्य हो, त्यही त। त्यही त हो,
छ मार्केट छ, तर बुझेर आउनुपर्छ, किनभने मार्केटमा स्टार्ट गर्ने भन्दा कोल्याप्स हुने मान्छे धेरै हुन्छ।
बुझेर आउनुपर्छ। अनि हजुरलाई सर यो फेसन इन्डस्ट्री मात्रै गर्ने प्लान छ कि अब यो कन्सर्टहरू भइरहेछ, यो के अरे अस्ति भर्खर अरिजित सिंहदेखि लिएर बवाल बवाल भइरहेछ होइन, त्यसमा चाहिँ के छ तपाईँको इन्ट्रेस्ट छ कि छैन?
होइन, मेरो खास आफ्नो फटाइ पनि हुन्छ क्या, अनि आफ्नो ट्यालेन्ट पनि हुन्छ होइन। म चाहिँ फेसन ब्याकग्राउन्डमै भएपछि म डेभलपमेन्ट, मैले पढ्ने कुराहरू पनि मैले फेसन ब्याकग्राउन्डमै पढेको कारणले चाहिँ म मोर इन्टु फेसन छु। तर गर्दै गर्दिनँ भन्ने चाहिँ होइन। मैले पहिला पहिला एकचोटि एक दुईचोटि कन्सर्ट पनि गरेको छु होइन। अब कति कन्सर्ट गरियो, कति कन्सर्ट अब कन्सर्ट गरेँ, तर त्यस्तो प्रफिटेबल कन्सर्ट गरिएन क्या होइन।
ए गर्नुभयो कन्सर्ट पनि? सरले जो सबै सबै हजुर हजुर।
ट्राई चाहिँ गरे हो होइन, ट्राई गरेर वेडिङ गऱ्यो, ट्राई हान्ने हो होइन। अब त्यही हो, जोखाना हान्ने हो होइन। अनि सबै आफ्नो इन्ट्रेस्ट अनुसार हुँदैन
हजुर, मेन इन्ट्रेस्ट भने चाहिँ फेसन होइन त?
Fashion industry.
यो फेसनमा चाहिँ यो अहिले यो एलजिबिटिक्यूहरूको लागि चाहिँ के छ सर, यो फेसन इन्डस्ट्री कस्तो इन्डाइरेक्टली कतिपय कुराहरू इन्फ्लुएन्स भइरहेको हुन्छ एलजिबिटिक्यू कम्युनिटीबाट होइन, त्यो उनीहरू एकदम फ्रिली बस्नु मिल्छ तर कतिपय इन्फ्लुएन्स त गर्नु मिल्दैन त। अब मेरो भाइ भतिजहरूलाई इन्फ्लुएन्स गर्न मिलेन होइन, उनीहरूको इच्छा छ भने ठिकै हो, तर इन्फ्लुएन्स देखिरहेको हुन्छु कतिपय लुगाहरूमा पनि होइन, ड्रेसहरूमा पनि, त्यसमा चाहिँ के छ सर मैले नबुझेको कुरा क्या?
अनि यस्तो मेन कुरा चाहिँ कस्तो छ भने हामी बायस हुने भन्दा नि क्लाइन्टले भन्छ क्या, मलाई एलजिबिटिक्यू चाहिन्छ अथवा चाहिँदैन, मलाई चाहिँ born as a male, born as a female नै ल्याऊ, यस्तो खालको रिक्वायरमेन्टहरू पनि गरेर हुन्छ कसै कसैले, एकदम कमले। मलाई चाहिँ त्यस्तो आउनु हुँदैन अथवा आउनुपर्छ भन्ने मेरो त्यस्तो हार्ड ओपिनियन छैन। तर मलाई के मनपर्छ भने जुन मैले भेटिरहेको हुन्छ अडिसनमा, they have different kind of aura, energy होइन।
ए अँ।
त्यो कस्तो हुन्छ भने त्यो ट्यालेन्टै डिफ्रेन्ट हुन्छ क्या होइन। उनीहरूले डिफ्रेन्ट छु भनेर भन्नै पर्दैन क्या, they have different talent क्या हुन्छ नि। उनीहरूले गर्ने पोजहरू, एक्सप्रेसनहरू नेल्ड it हुन्छ क्या। उनीहरूको लागि एउटा छुट्टै मार्केटै क्रिएट गऱ्यो भने फेसन इन्डस्ट्रीलाई लिड नै उनीहरूले गर्न सक्छ क्या।
सक्छ।
मैले अडिसनमा हेरेको नि 10जना मेल आयो, 10जना फिमेल आयो, 10जना अरू कम्युनिटीको पिपल आयो भने पनि त्यो 10जना चाहिँ छुट्टिन्छ क्या, यस्तो बवाल एक्सप्रेसन दिइदिन्छ नि होइन, उनीहरूको हावभाव हुन्छ नि, वकहरू एकदमै एक्स्ट्रा अर्डिनरी राम्रो गरिदिन्छ क्या।
वकमा।
अनि त्यो एक्स्ट्रा अर्डिनरी कतिपय मान्छेहरूलाई मन परिरहेको हुँदैन क्या, है धेरै छमछम गऱ्यो, यस्तो गऱ्यो, धेरै मुभमेन्ट गऱ्यो, है बडी यस्तो गरेर हल्लाउँछ भनेर मान्छेले कमेन्ट चाहिँ गर्छ होइन। तर मलाई चाहिँ पर्सनल्ली एकदम मनपर्छ होइन, उनीहरूले राम्रो गर्छ। अनि मैले काम पनि गरेको छु होइन, पहिला 3-4 जनासँग हामीले काम पनि गरेको छौँ, अञ्जली लामाहरूसँग पनि काम गरेको छु मैले।
अनि सर, अनि यो मोडलिङमा चाहिँ हजुर आफै मोडल हुनुहुन्थ्यो कि कस्तो? पहिला मोडल, हजुर पहिला मोडल नै होइसिन्थ्यो?
अनि यस्तो हो, कस्तो भने कुनै कुरा सिक्नलाई चाहिँ आफूले पनि प्र्याक्टिकल्ली फिल गर्नुपर्छ होइन।
हजुर हजुर।
त्यही ड्युरेसनमा चाहिँ मैले 2-4वटा सोहरू पनि गरेको छु, 2-4वटा सुटहरू पनि गरेको छु होइन। अनि त्योभन्दा बाहेक चाहिँ मैले त्यस्तो ठुल्ठुलो कामहरू चाहिँ मैले मोडलिङमा गरेको छैन, मलाई गर्न पनि मन छैन।
तर सर हजुर नि हिरो हो नि यसो हेर्दा हेर्दा होइन, मोडल सोडल त हजुर त मोडल जस्तै त देख्नुहुन्छ हजुर।
मान्छे त हिरो हो होइन, तर पनि अनि यस्तो हो, कस्तो भने मान्छेको पर्सनल इन्ट्रेस्ट पनि हुन्छ होइन। त्यो मैले भने एज अ प्र्याक्टिकल एक्सपिरियन्सको लागि चाहिँ एज अ मोडल हुँदाखेरि चाहिँ इभेन्ट गर्ने मान्छेतिर कस्तो खालको फिल चाहिँ आउँछ होला होइन, त्यो लाइक त्यसको लागि चाहिँ मैले प्रोफेसनल एक्सपिरियन्स गरेको छु। तर त्योभन्दा बढी मैले त्यो लेभलमा चाहिँ मैले गरेको छैन।
छैन। सर, अनि हजुरले मलाई फर्स्ट टाइम मोडलहरूमा देख्दाखेरि चाहिँ कस्तो सोच्नु भएको थियो? म सानो सानो 16 वर्षको थिएँ त्यति बेला, के सोच्नु भएको थियो?
यस्तो हो, खास सुदीप थियो होइन पहिला, त्योभन्दा अगाडि होइन, सुदीप वास्ती विनर हुँदाखेरि चाहिँ हामीले विनरलाई के भन्छ भने जहिले नि सक्सेसर चाहिँ तिमीहरूले आफै खोज्नुपर्छ है भन्छ क्या।
सुदीप दाइ।
किनभने मोडल हन्टको ब्रान्डलाई कस्तो मान्छे चाहिन्छ भनेर विनरभन्दा बाहेक फर्स्ट रनरलाई पनि थाहा हुँदैन क्या। कस्तो मान्छे चाहिँ म यस्तो बेटर भएको भएदेखि चाहिँ
हजुर।
उसले धेरै गर्न सक्थ्यो है, मैले गर्न नसकेको कुरा भन्ने खालको मान्छे चाहिँ खोज भन्ने क्रममा चाहिँ तिमीलाई भनेको थियो क्या होइन सुदीपले होइन, मेरो जिममा एउटा भाइ छ, उसलाई भनिरहेको छु जानलाई मोडल हन्टमा दाइ भनेर भनेको थियो।
सुदीप दाइले?
अनि सुदीप त फ्यामिली जस्तो हो नि त। अनि तिमी आयो अडिसनमा होइन, अनि मेन कुरा मैले नोटिस गरेको तिम्रो भने चाहिँ तिम्रो भोइस मैले नोटिस गरेको थिएँ। मैले अडिसनमा पनि भनेको थिएँ होला ग्यास होइन, तिमी जति सानो देख्छौ तिम्रो भोइस त्यति नै म्याच्योर छ, भोइस ओभर गर्ने भोइस ओभर आर्टिस्टहरू जस्तो भोइस छ।
हजुर हजुर। हजुर।
मैले तिमीलाई भनेको थिएँ कि अडिसनमा फर्स्टमा, त्यो मलाई चाहिँ अलिअलि याद हुने चाहिँ त्यो हो मलाई होइन, अलिक बढी होइन भनेदेखि चाहिँ मलाई तिमीले काम गरेकै यादहरू आउँछ, किनभने तिमीले रिसेन्टली पनि काम गरिरहेको छौ, इयर बाई इयर हरेक वर्ष हामी सँगै काम गरिरहेको छौँ भनेपछि मलाई त्यही कुरा नै रिसेन्ट कुरा नै याद आउँछ क्या।
हजुर हजुर। हो।
फेरि त्यो पुरानो दिन मलाई सम्झिरहनु पनि जरुरी पनि छैन कि।
अनि त्यही आधारले हजुर यो कामहरू पनि त्यसरी दिनुहुन्छ कि कसरी? अब मलाई त अप्रोच गरिरहेको छ हाम्रो विक्रम दाइले भयो, हजुरले भनेर होला, यताउता कामहरू आइरहेको, कसरी यो चाहिँ अरू मोडलहरूलाई पनि अब कामहरू भनिरह, मलाई व्यक्तिगत रूपले नै भनिरहेको हुन्छन् क्या उनीहरूले, काम कसरी आइरहेछ, यो आइरहेछ।
अनि यस्तो हामीले
मैले चाहिँ भन्यो भने ए राम्रो कनेक्सनहरू गर, राम्रोसँग बोल, त्यति भए अप्रोच गर्छन् कि कस्तो हो सर यो?
फर्स्ट कुरा चाहिँ एउटा चाहिँ इन्टेलिजेन्ट चाहियो, मैले अघि नै भनेको थिएँ, स्किल्डवाला चाहियो होइन।
हजुर हजुर।
कुनै काम गरेर जाँदाखेरि चाहिँ त्यसलाई क्लाइन्टले नफर्काओस् होइन, बेइज्जत नहोस् आफ्नो। अनि अर्को चाहिँ कस्तो हुन्छ भने हामी इभेन्ट अर्गनाइजर भयो भने, मोडलिङ एजेन्सी भयो भने कतिपय हाम्रो आफ्नो फेभरेट पनि हुन्छ, पर्सनल फेभरेट क्या। जस्तै मेरो पर्सनल फेभरेटमा पनि पऱ्यो होला होइन, मैले बिर्सेँ भने विक्रमले सम्झिरहेको होला होइन। अनि पर्सनल फेभरेटमा परेर पनि मान्छेले सम्झिरहेको हुन्छ। तर अरूभन्दा नि हामीसँग पोर्टफोलियो अपडेटेड पोर्टफोलियोहरू हुने मान्छेहरूलाई चाहिँ हामीले फरवर्ड गरेर हुन्छ क्लाइन्टलाई, ल है तिमीहरूको पोर्टफोलियो फर्स्ट भनेको पोर्टफोलियो हो नि।
पोर्टफोलियो एकदम इम्पोर्टेन्ट त्यसो भए।
पोर्टफोलियो पनि तिम्रो 7 वर्ष अगाडि खिचेको फोटो काम छैन क्या, अब रिसेन्टवाला पोर्टफोलियो भयो भने पोर्टफोलियो हामीले अपडेट गर्दै जान्छौँ अनि सम्झिरहेको पनि हुन्छ।
काम रिसेन्ट।
अनि क्लाइन्टले कस्तो भन्छ भने हामी धेरैचोटि काम गरिसकेपछि चाहिँ मसँग त्यस्तो अडिसनहरू लिने टाइम छैन, अनि तपाईँले आफै चुज गरेर पठाइदियो भन्यो भने चाहिँ अनि त्यो बेलामा चाहिँ हाम्रो टाई ब्रेकर हुन्छ क्या, भनेको यसलाई नै पठाइदिउँ भन्ने खालको हुन्छ नि अपर्च्युनिटी क्या।
टाई ब्रेकर भन्नाले?
अब चाहिँ मैले
न चाहिँ प्रायः जस्तो क्लाइन्टहरूले चुज गर्छन्।
मोस्टली क्लाइन्टले नै चुज गर्ने हो, क्लाइन्टले चुज गर्ने।
क्लाइन्टले चुज।
क्लाइन्टमा अब पठाउँदाखेरि चाहिँ को कोलाई पठाउने, कसरी पठाउने भन्ने कुरा चाहिँ पहिला सुरुमा त्यही हो, राम्रो पोर्टफोलियो भएको, काम गर्न सक्ने मान्छे, अनि अलिकति फ्रेन्डली नेचर भएको, केही कुराहरूमा न्याङ न्याङ नुङ नुङ नगर्ने होइन, यो पनि भएन सर, यो पनि भएन, आज त लास्ट बोर भने यार सर, टी सर्ट लगाइदियो भने लगाइदियो भन्यो, टी सर्ट लिएर आयो, फेरि प्यान्ट लगाइदियो भने फेरि प्यान्ट पनि लिएर आयो, सर लास्टमा मेरो त एउटा मात्र फोटो खिचेर पठाइदियो भन्ने खालको पनि हुन्छ होइन।
हजुर।
हुन त मोडलको आफ्नो आफ्नो कथा हुन्छ होइन। रिसेन्टली एउटा सुटमा के भयो भने 4जना मोडल पठाइदिएँ होइन मैले, अनि 2जना चाहिँ
ए
दुईजना होइन छजना मोडल पठाएँ, चारजना फिमेल दुईजना मेल।
हो।
अनि भ्यालेन्टाइनको सुट थियो क्या, भ्यालेन्टाइन आउनु न लाग्यो भ्यालेन्टाइनको सुट थियो। अनि दुईजना केटा दुईजना केटीको चाहिँ रेगुलर सुट भएछ होइन, जस्तै वाइन चेज गर्ने बेला पनि वाइन चेज गर्ने होइन। अनि दुईजना चाहिँ अलिक कस्तो कोरस टाइपको फिल भएछ उनीहरू, हुन त उनीहरू सबैजना बराबर नै थियो, अनि कोरस टाइपको फिल भएछ। अब ल्याउँदा पनि कहिले ब्याकग्राउन्डमा हिँडिरहेको गराउने होइन, उनीहरू चेज गरेर भने उनीहरूलाई ब्याकग्राउन्डमा हिँडाइदिने होइन, तिम्रो रोल त्यति नै हो भन्ने टाइपले गरिदिने क्या।
हो।
अनि कहिलेकाहीँ त्यस्तो पनि हुन्छ क्या, जस्तो कोरस रोल मात्रै प्ले गरेर आउनुपर्ने। मैले एकचोटि एउटा मुभी पनि खेलाएको छु क्या, मैले त्यो बेला ट्रेनिङ गरेर।
ए, मुभी पनि गर्नुभएको छ हजुरले?
अनि मुभीमा चाहिँ के थियो भने राजेश हमालसँग सुट थियो क्या। अनि यहाँ यो उमा क्या के अरे बालाजु फिल्म सुटिङ स्टुडियोमा क्या त्यहाँ सुट थियो।
ए अँ,
अनि त्यसपछि मुभी खेलाएको छ होइन,
हजुरले मुभी पनि खेल्नु भएको छ? ल, थाहा नै थिएन त सर यस्तो कुरा त।
मलाई पनि थाहा थिएन है।
कुन चाहिँ मुभीको नाम चाहिँ के हो?
ज्वाला भन्ने फिल्म थियो त्यो बेलामा होइन।
ज्वाला।
अनि त्यो चाहिँ कस्तो थियो भने फिल्म खेल्न भने त दाइ नगेन्द्र दाई भन्ने दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रडक्सन म्यानेजर हुनुहुन्थ्यो होइन।
हजुर। अँ।
दाइले बोलाउने कि दुई तिनचोटि बोलाउने। अनि त्यसपछि त्यो माओवादीको लडाइँवाला फिल्म थियो कि एउटा चाहिँ होइन। अनि त्यो फिल्मको चाहिँ नामै बिर्सेँ क्या मैले। अनि खास राजेश हमाललाई भेट्न पाउँछ भनेर गएको क्या म होइन।
ए अँ।
अनि कलेज केट्ने पढ्ने केटा होइन, राजेश हमाललाई भेट्ने भनेपछि त राजेश हमाललाई भेट्ने हो नि त यार।
कति वर्ष अगाडिको कुरा छ?
अनि अलिक अगाडि नै, धेरै अगाडि धेरै अगाडि 2008 7-8तिर कुरा होइन,
अगाडि, धेरै अगाडि होला। हजुर 7-8 पढ्दाखेरि? ए ए ए।
2007-8को कुरा क्या, 7-8तिर कुरा होइन। अनि त्यसपछि म +2 पढ्थेँ होला, ब्याचलर जोइन गरिसकेको थिएँ। अनि 22 धारामा गयो, आज सुटै भयो भने तिम्रो रोलै आएन भन्यो होइन।
अँ।
मेकअप सेकअप पनि गरेन, अरू सबलाई मेकअप सेकअप, तर चाउचाउ चाहिँ खुवाएको थिएँ है।
चौचो चाहिँ भयो।
चाउचाउ चाहिँ होइन सर खानुहुन्छ भाइहरूलाई, सानो सानो बच्चालाई पनि ठुल्ठुलो मान्छेले सर खानुहुन्छ चाउचाउ, चाउचाउ भात होइन खायो पठायो। भोलिपल्ट मेरो पालो आयो क्या होइन।
अँ।
रोल चाहिँ के थियो भने बम पड्काउने रहेछ अनि भाग्ने रहेछ क्या, यताउता गर्छ नि।
ए अँ। त्यो अचानक बम पड्क्यो जस्तो।
त्यो यस्तो हिँड्दै जाँदाखेरि चाहिँ त्यो बाटोमा चाहिँ बम पड्किन्छ होइन। अनि बम पड्केपछि रोल चाहिँ त्यो मान्छे भाग्छ नि यस्तो तुफानवाला क्या, त्यो रोल रहेछ क्या होइन।
दारी पनि थियो?
दारी अलिअलि कम कम त अब टिनेजरको बेलामा त्यस्तो दारी त कहाँ हुन्थ्यो र। तर मैले टिभीमा फिल्ममा हेर्दा चाहिँ मलाई फिल्ममा देखिनँ होइन, तर त्यो सिन चाहिँ थियो, तर त्यो पछाडि चाहिँ बम पड्केर धुलोले केही पनि देख्दैन कि उता।
तपाईँ थिएन। मजा आएन सर त्यसो भए।
त्यो चाहिँ यस्तो, त्यो पनि मुभीको सेटहरू मैले त्यहाँ गएर पनि धेरै कुराहरू सिकेँ होइन।
ए।
एक्सन कट के हुँदो रहेछ, लाइटिङ कसरी गर्दो रहेछ, डाइरेक्टरले कसरी चाहिँ एक्टरहरूलाई काम गराउँदो रहेछ, मेकअप कसरी गर्ने रहेछ, फुडहरू कसरी म्यानेज गर्दो रहेछ। मलाई एउटा एकदम हुन्छ नि त्यो 2-3 दिनको मेरो त्यो टाइम चाहिँ मलाई एकदम बिग लेसन भयो क्या। अनि अहिले पनि मलाई त्यो एक्सपिरियन्समा पनि मलाई कति कामहरू गर्दाखेरि मलाई त्यो एक्सपिरियन्स पनि काम लागिरहेछ क्या।
हो।
I take it is a एकदम पोजिटिभ नोट के।
होइन, एकदम राम्रो सिक्यो नि त। अनि सर, अनि हजुरको यो चाइल्डहुड चाहिँ कस्तो थियो? हजुरको त्यो बाल्यकाल कसरी बित्यो, के थियो?
चाइल्डहुड चाहिँ यस्तो हो, खास म चाहिँ एकदम एथलेट खालको मान्छे हो होइन।
हजुर हजुर।
फुटबल खेल्ने होइन, म गाउँको फुटबलको क्याप्टेन नै हो।
ए, क्याप्टेन हो? तपाईँ पनि फुटबल खेल्नुहुन्छ?
फुटबल अहिले चाहिँ म खुट्टा मेरो अलिक समस्या भएर मैले फुटबल अहिले चाहिँ म क्रिकेटतिर लागेको छु होइन।
त्यही त, क्रिकेट खेल्नुहुन्छ जस्तो लागेको थियो।
अहिले चाहिँ म क्रिकेटतिर लागेको 12-13 वर्ष त त्यति भयो।
र फुटबल खेल्नुहुन्थ्यो हजुर नि?
फुटबल म चाहिँ मेन स्ट्राइकर हो। मैले त रेकर्ड गोल हानेको छु नि, एउटा टुर्नामेन्टमा 23-24 गोलसम्म हानेको छु मैले।
यो त थाहा नै थिएन त यार सर।
7वटा म्याचमा 23 गोलसम्म हानेको छु मैले होइन।
वडामा कि जिल्लामा?
त्यो जिल्लावाला गेममा
जिल्लावाला गेममा है?
खास स्ट्राइकर मेन गोल हान्ने नै मै नै हुन्थ्यो कि, जो चाहिँ गोल हान्यो भने होइन।
सही हो सर, मलाई यो थाहा नै थिएन सर।
अब अहिले चाहिँ कसो भने हेड गर्न पनि डर लाग्छ होइन, जस्तो हाई जम्पहरू गर्दा पनि लड्छ कि भन्ने डर लाग्छ।
अँ, अँ, अँ।
अनि मेरो एकचोटि एउटै गेममा दुइटै खुट्टा भाँचेछ कि, भनेको अम्ला अगाडिको बुढी अम्ला चाहिँ प्याक प्याक भाँचेको छ कि इन्जुरी।
इन्जुरीहरू हुन्छ नि यो फुटबल खेल्दा।
अनि त्यसपछि चाहिँ म मेरो अब क्रिकेटतिर अझै बढी इन्ट्रेस्ट हुँदै गयो। अनि फुटबल बिस्तारै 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 छोड्दै गयो।
अनि मेन्टालिटी चाहिँ कस्तो थियो हजुरको? हुन्छ नि, केही गर्छु भन्ने खालको थियो कि बच्चा?
अनि यस्तो खास मलाई चाहिँ सानोमा चाहिँ पुलिस बन्न मन लाग्थ्यो होइन।
अँ। ए अँ।
अनि पुलिस चाहिँ मलाई दुई तिनवटा कुराले बन्न मन लाग्थ्यो क्या। एउटा कुरा चाहिँ बाटोमा, खास बाटोमा यस्तो हाम्रो चाहिँ घर बाटोको छेउमा हो क्या, मेन मूल बाटो हुन्छ नि, रोड त त्यस्तो रोडहरू थिएन। अनि सानो हुँदाखेरि चाहिँ माथि त्यो सेर्तुन तिप्लिङ जाने बेलामा चाहिँ मेन बाटोमा हो क्या हाम्रो घर चाहिँ। अनि घरको धन्सारमा चाहिँ हाम्रो पसल थियो कि, अनि आर्मी पुलिसहरू गस्ती हिँड्थ्यो क्या माथि माथि होइन। त्यसपछि पुलिससँग चाहिँ म चक्लेट माग्ने क्या, दाइ चक्लेट दिन्न भनेर माग्ने। अनि पुलिसले चाहिँ मलाई आफ्नै पसलमा किनेर दिइदिन्थ्यो क्या होइन, तिर्थ्यो पैसा तिरेर होइन, अनि किनेर दिने क्या, बच्चाले भनेपछि त दिन्छ नि त होइन।
ए अँ, पैसा तिर्थ्यो तिर्दैन थियो? अँ,
अनि मलाई चाहिँ पुलिस भनेको त लास्ट काइन्ड हुने रहेछ, हामीलाई डराउने मात्रै रहेछ होइन, म त पुलिसै बन्छु फ्युचरमा भन्ने जस्तो लाग्थ्यो क्या।
अँ,
अनि स्कुलमा पनि अरूले सोध्थ्यो क्या, अरे के भन्छ तिमीहरू भनेर, कोहीले डक्टर, पाइलट, इन्जिनियर भन्ने, कोहीले ड्राइभर भन्ने होइन, सरकारी स्कुलमा पढायो होइन, ड्राइभर पनि भन्ने क्या मान्छेले, सर म त ड्राइभर बन्छु भनेर।
ए अँ, यो सबै पढ्नुभयो? सही हो।
अनि त्यसपछि म चाहिँ पुलिस बन्छु भन्थेँ कि, मैले बन्न नसकेको कुरा चाहिँ त्यही पुलिस हो होइन।
पुलिस है।
तर मलाई सानोदेखि नै पुलिस बन्न रहर पनि थियो, मैले तयारी पनि गरेको थिएँ। एउटा सानो इन्सिडेन्टले गर्दा म पुलिस बन्न सकिनँ होइन।
के इन्सिडेन्ट भन्नु मिल्छ?
खास मैले ब्याचलर पास गरेपछि इन्सपेक्टर खुल्दै खुलेन होइन।
ए अँ।
अनि लास्ट इयर एकचोटि ट्राई गरेको 24 वर्षमा हदमा थियो नि त, 24 वर्षमा ठ्याक्क 24 वर्षलाई 2 महिना कम हुँदा चाहिँ जनपथ र सशस्त्रको दुईचोटि दुइटै एकैचोटि खुल्यो क्या। अनि म र मेरो साथी प्रणवले हामीले फर्म भरेको थियो होइन। अनि रेगुलर जस्तो सबै कुरामा म त अब फिजिकलमा पनि राम्रो, रनिङमा त मैले अहिलेसम्म पुलिसको राउटमा त रेकर्डै हानेको छु होइन।
त्यो त डेन्जर एथलेटिक हुनुहुँदो रहेछ है।
त्यो बेलामा जुन रनिङ हुन्छ नि 3 माइल 2 माइल दौडमा चाहिँ मैले त्यो त्यहाँको भनेअनुसार चाहिँ सरले तिमीले अहिलेसम्मको राउटमा नयाँ भर्ना हुनेमा तिमीले जतिको फास्ट कसैले हानेकै छैन भन्थ्यो क्या।
अनि हजुर यही भएर मिस्टर नेपालमा पनि त्यो के के छ नि फिटनेस ए फर्मेट हो त्यो हेर्दा होइन नि ए।
होइन, त्यो त एउटा फर्मेट हो नि, त्यो चाहिँ मोमेन्ट हो होइन। अब त्यसमा चाहिँ लिखित रिपिट भयो क्या, यता जनपथको पनि अनि सशस्त्रको पनि एकैचोटि लिखित भयो क्या।
हजुर हजुर।
अब कुन चाहिँ छोड्ने त होइन। अनि मैले चाहिँ सशस्त्र छोडेर जनपथको इक्जाम दिन गएँ होइन। जनपथको एउटा इक्जाम बाँकी थियो, अनि सशस्त्रको बाँकी भएको इक्जाम पनि दिएँ। अनि एउटा इक्जाम चाहिँ छुट्यो क्या जनपथको पनि, यता एउटा छुट्यो यता एउटा छुट्यो क्या।
छुट्यो नजर
अनि अब अहिले त मेरो साथीहरू सब त्यो मेरो बेलाको साथीहरू सब इन्सपेक्टर डिएसपी भएर अब एसएसबी हुने के अरे एसपी हुने बेला भइसक्यो।
इन्सपेक्टर हो है।
अँ छैन,
त्यस्तो नमजा त भएको छैन छैन, इभेन्टहरू गरेको छ होइन।
त्योभन्दा मजा आइरहेको तिनीहरूलाई देखिरहेको हुन्छु मैले होइन। मतलब गाह्रो छ नि त यार होइन, डिएसपीहरूलाई कम गाह्रो छ, पुलिसहरूलाई कम गाह्रो छ, देखिरहेको हुन्छ, ढुङ्गा हानिरहेको हुन्छ, गाडी जलाइदिरहेको हुन्छ, चोर आउँछ होइन, गाह्रो छ।
गाह्रो छ नि एकदम, मेहनत गर्नुपर्छ नि, गाह्रो नि त्यो पुलिसको काम नि गाह्रो। जे होस् अहिले जे होस् यो फेसन इन्डस्ट्री राम्रो छ।
अहिले जे गरिरहेको छु राम्रो गरिरहेको छु।
अनि हजुरको मिस्टर नेपाल पनि हजुर 2 वर्ष भयो, पहिला त गर्छ थिएन मिस्टर नेपाल?
यो 3 वर्ष भयो खास, 3 वर्ष भयो खास।
ए 3 वर्ष भयो। अँ
मिस्टर नेपाल चाहिँ एक्सपोज नेपालले गर्ने इभेन्ट हो होइन।
हजुर हजुर।
मिस्टर नेपाल चाहिँ अब एक्सपोज नेपालले पहिलेदेखि नै, अब हामी जन्मिनुभन्दा अगाडिदेखि नै प्लान गरेर 1995, 1996, 2002, 2000मा चाहिँ फर्स्ट मिस्टर नेपाल भनेर अनाउन्स भएको। त्योभन्दा अगाडि पनि इभेन्ट त हुन्थ्यो होइन, त्यो बेलादेखि गरिरहेको इभेन्ट हो।
मलाई चाहिँ एउटा क्वेसन क्या सर, यो मिस नेपालहरूको चाहिँ एकदम हाइप हुने, मिस्टर नेपालको चाहिँ त्यति हाइप नहुने क्या यो मिस नेपालहरू भन्दा, त्यो चाहिँ कस्तो हो सर, यो किन हो यस्तो चाहिँ?
फुटबल हेर्छ होइन तिमीले?
अँ हेर्छु।
रोनाल्डोलाई सबैले चिन्छ होइन, केटीमा पनि रोनाल्डो छ नि त होइन, गोल हान्न सकिन्छ, त्यसलाई कसैले चिन्छ?
रोनाल्डोलाई चाहिँ छ त्यो फिमेलहरूको।
यस्तो हुन्छ क्या, यो pageant industry is all about women होइन। मिस्टर वर्ल्डलाई पनि हामीले चिनिरहेको हुँदैन क्या, मिस वर्ल्डलाई त सबैले चिनिरहेको हुन्छ, इन्स्टाग्राममा फलो हानिरहेको हुन्छ। मिस्टर वर्ल्ड भयो भने त्यसको फलोवर्स धेरै बढ्यो भने 10,000 बढ्छ होइन। मिस वर्ल्ड भयो भने 10 मिलियन भइदिन्छ क्या फलोवर।
10 मिनट है।
किनभने त्यसको यो ब्युटी इन्डस्ट्रीको चाम नै फिमेल हो क्या, वुमन हो क्या।
फिमेल
त्यो भएर मिस नेपाल चाहिँ एकदम हाइप भएको हो होइन। मिस्टर नेपाल चाहिँ अलिक ब्याकम भयो, त्यो इभेन्टमा कम भएर स्पोन्सर ल्याउन नसकेर होइन, यो मान्छेको वर्ल्ड वाइड नै यो ट्रेन्ड नै हो क्या।
ट्रेन्डै हो।
ब्युटी पेजेन्टमा चाहिँ जस्तै स्पोर्ट्समा मेन भने जस्तै ब्युटी पेजेन्टमा चाहिँ वुमन हो क्या।
तर हामी पनि ह्यान्डसमै छौँ त सर होइन, अपिलिङै छौँ
होइन, केटा पनि हेरिरहेको हुन्छ नि मान्छेले होइन, हेरिरहेको हुन्छ।
होइन।
तर मान्छेले हेर्छ नि ब्युटी भन्नासाथ अब इभेन्टमा इन्भिटेसन दिने बेलामा पनि अब मिस्टर नेपालमा बोलाउँदा त आइरहेको हुन्छ होइन। जस्तै अब कुनै मिस्टर केही भयो भने मान्छे आउन खोज्दैन क्या, मिस भयो भने ए मिस भनेर आउँछ क्या, त्यही मिस पनि आउँछ क्या, फेरि केटी मान्छे पनि आइरहेको हुन्छ क्या होइन। मिसलाई पनि मिसै हेर्नु परेको हुन्छ, मिस्टरलाई पनि मिसै हेर्नु परेको हुन्छ क्या।
त्यस्तो है।
अनि त्यो भएर यो पेजेन्ट इन्डस्ट्री चाहिँ मिस्टर नेपाल मिस नेपाल अलिकति डिफ्रेन्ट देखिएको चाहिँ त्यो नै हो।
अनि यो कस्तो भइरहेछ सर यो मिस्टर नेपालहरू हजुरले 3 वर्ष गर्यो, अहिले जे होस् मिस्टर नेपाल पहिलाको भन्दा अहिले हाइपमा नि छ, हजुरहरूले त्यत्रो 7वटा ठाउँमा गरिराख्नु भएको छ, ए 12 ठाउँमा है, अनि त्यसरी बढाउनु भइरहेको छ।
यसपालि त 12 ठाउँ अडिसन गऱ्यो।
यो चाहिँ के, यो पनि स्किल्स त हो इभेन्ट म्यानेजमेन्ट।
अनि यस्तो हो क्या, कस्तो छ भने मेरो कन्सेप्ट चाहिँ के छ भने मिस्टर नेपाल भन्नासाथ काठमाडौँ सिटी ओरिएन्टेड मात्रै नभएर मिस्टर नेपाल भनेको 77 जिल्लामै फैलिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हो।
त केसम्म लाग्थ्यो भने हरेक 77 जिल्लामा मिस्टर मिस्टर अर्गनाइज गर्ने, जस्तै झापामा अर्गनाइज गर्ने मिस्टर झापा, इलाममा अर्गनाइज मिस्टर इलाम होइन, पूर्वदेखि आएर पश्चिमसम्म, बाजुरामा गएर मिस्टर बाजुरा गरेर 77 डिस्ट्रिक्टकै मान्छेलाई ल्याएर भिडाउने एउटा कन्टेस्ट, एक एकजना मान्छे पिक गरेर ल्याउने कन्टेस्ट, त्यस्तो खालको गर्नुपर्ने हो खास होइन।
गराएर हजुर हजुर।
किनभने मिस्टर वर्ल्ड त्यसरी नै हुन्छ नि त, हरेक कन्ट्रीको विनरहरू आएर चाहिँ भिड्ने खालको कम्पिटिसनलाई चाहिँ।
हजुर।
अब अलिक सिटी ओरिएन्टेड भइरहेछ हामी होइन, काठमाडौँमै मात्रै भएर हुन त देशभरिको मान्छे काठमाडौँ नै आएर बसेको हुन्छ होइन। अनि काठमाडौँमै गरेर कसरी मिस्टर नेपाल भन्न मिल्छ र, बरु मिस्टर काठमाडौँ भनेर गर भनेर चाहिँ खास हामीले यसरी एक्सपान्ड गरे हो, देशभरि अडिसन हुन्छ।
यो अनि मैले मेरो ड्याडी मम्मीहरूले भनिसकेको क्या हजुरको, यो बायस हुन्छ कि हुँदैन सर? यो कस्तो हुन्छ भने नेवार कम्युनिटी बढी पहिल्यैदेखि चाहिँ मिस नेपालहरू भइरहेको होइन, यसो अलि बाहुन छेत्रीहरूलाई चाहिँ हेप्ने त्यस्तो के छ यो मलाई थाहा छैन होइन, हजुरलाई त हजुर यत्रो वर्ष सोध्नु मन लागेको छ, यो चाहिँ के हो?
अनि यस्तो त्यो होइन, त्यो मिथ मात्रै हो, त्यो मिथ मात्रै।
त्यो होइन, हुँदै होइन, मिथ मात्रै हो।
जस्तै कस्तो हुन्छ भने हरेक पेजेन्टमा विनर हुँदाखेरि चाहिँ कसैलाई जस्तै आफ्नो बच्चाहरू आफूलाई बेस्ट लाग्छ क्या, थाहा छैन, मेनालको मम्मीलाई मेनाल जस्तो राम्रो कोही पनि लाग्दैन होइन।
त्यो त
अनि के भन्छ भने छोराछोरी चाहिँ आफ्नो राम्रो हुन्छ अरे, बुढा बुढी चाहिँ अर्को राम्रो हुन्छ, त्यस्तो भन्छ नि त मान्छे। अनि सबै मान्छेले के भन्छ भने आफ्नो मेरै छोरा विनर हुनुपर्ने, मेरै फ्यामिली विनर हुनु, मेरै दाइ विनर हुनुपर्ने, अरू विनर भएन भनेदेखि चाहिँ मान्छेले पैसा खाएर विनर बनायो भन्छ क्या होइन।
पैसा त मोडल हाम्रो नेक्स्ट मोडलले त खाएको
तिमीले कति खायो दिएर विनर बनायो भन त ल।
होइन, मैले त 1 रुपियाँ दिएको छैन सर, मैले त्यो भोटिङहरूमा यताउता हो, त्यो अरू त मैले 1 रुपियाँ व्यक्तिगत रूपले पनि त्यसले पनि केही छैन।
अनि यस्तो लङ टर्म टिक्नलाई चाहिँ त्यस्तो खालको कामहरू गऱ्यो भने त मान्छे,
तर कतिपय गरिरहेको हुन्छन् मेरो साथीभाइहरूले अरू डिफ्रेन्ट पेजेन्टहरू गर्दाखेरि भनिरह
मैले चाहिँ सुन्ने मात्रै हो होइन, प्र्याक्टिकली I don't know होइन, मैले अहिलेसम्म देखेको पनि छैन।
पैसा
तर मैले आफ्नै इभेन्टको बारेमा पनि सुनिरहेको हुन्छु कि मैले होइन, आफ्नै इभेन्टको बारेमा पनि मिस्टर नेपाल कति खुवाएर बनायो होला त्यसलाई, अच्छा उहीसँग यार चिया खाएको पैसा तिर्ने पैसा हुँदैन, त्यसलाई कसरी कति पैसा लगाएर तिरेर बनाउने अरे होइन, गाह्रो छ नि त यार होइन।
त्यही त हो
अब स्टुडेन्ट लाइफ हुन्छ कतिजनाको होइन, भर्खर स्टुडेन्ट लाइफ सकेर प्रोफेसनल लाइफमा स्ट्रगल गरेर हुन्छ, कति पैसा दिन्छ र उनीहरूले होइन, त्यो खालको र्युमर मात्रै हो।
हो एकदम गाह्रो हुन्छ नि। हो हो दिँदैन को त्यो ट्यालेन्ट क्या
अब नेवार कम्युनिटीलाई प्रायोरिटी दिने भने पनि अब नेवारै राम्री छ त, अनि त्यो सबै कुरा नेवार नै ट्यालेन्ट छ भने नेवारलाई अब त्यो नेवार भयो भने विनर नबनाउनु त होइन।
के भयो त? हो हो तर यो बुढापाकाहरूले चाहिँ
अब आउट अफ भ्यालीमा तिम्रो पार्टिसिपेन्टहरू प्रोफेसनली त्यस्तो मिस नेपालै बन्ने खालको एकदम कम हुन्छ, नम्बरै कम छ क्या। हुन चाहिँ they belongs to अब अरू ठाउँ, तर सेन्ट्रलाइज काठमाडौँमा भएर काठमाडौँकै भनेर बसेका मान्छेहरू चाहिँ अझै डेभलप हुन्छ नि त, किनभने मिस नेपालले पनि मिस वर्ल्डमा जाने मान्छे बनाउने हो नि त।
हो त्यही हो, यो त्यही म यही डेभलपमेन्ट नभएरै होला होइन त सर? यो काठमाडौँ चाहिँ एकदम डेभलप हो, यताको अलिकति स्ट्यान्डर्ड, अलिकति बोल्ने कम्युनिकेसनदेखि सबै राम्रो भयो, अलिक बाहिरतिरका मान्छेहरू चाहिँ अलिकति त्यसमा अलिकति कम भएर चाहिँ हो जस्तो लाग्यो।
एक्ज्याक्टली त्यही नै, उनीहरूको एजुकेसन पनि कम्युनिटी पनि त्यस्तो धेरै यस्तो पेजेन्ट्रीहरूमा एक्सपर्ट हुँदैन, उनीहरू अरू नै कुरामा एक्सपर्ट हुन्छ होइन।
त्यही नै हो।
तर त्यो भएको कारणले काठमाडौँमा चाहिँ प्रायः जसो अब हुन त अब नेवारभन्दा बाहेक अरू पनि विनर भइसक्यो अब होइन, भइसक्यो।
भइसक्यो त होइन, मैले पहिला कुरा गरेँ क्या सर।
तर धेरै जसो मान्छेहरू चाहिँ नेवार, अब मिस्टर नेपालमा पनि नुतन श्रेष्ठ विनर हुँदाखेरि ऊ नेवारलाई नै विनर बनायो, नेवारलाई नै बनायो।
हो यस्तो भनिरहेछन् क्या बाहिर चाहिँ।
ऊ त बिलोङ्स झापा बिर्ता, झापा विराटनगर विराट चोक मोरङले रिप्रेजेन्ट गर्छ नि त।
हो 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 हो
अनि ऊ नेवार भयो भने उसलाई विनर नबनाउ त अब होइन।
त्यही त।
अब कम्पिटिसनमा सबभन्दा राम्रो गरेको छ त।
नरेटिभ चाहिँ त्यही सेट हुने रहेछ क्या, अब जुन जातलाई जितायो नि मान्छेहरू त्यस्तै भन्ने रहेछन् है। यस्तै हो सर, यो सबैजना यस्तै यस्तै भन्ने क्या, यो हुन्छ नि नेवारले जित्यो, नेवारले ए नेवार भएर जिता।
त्यही हो, मान्छेले नेवार भयो, कम्युनिटी आयो, जितियो होइन। त्यही मान्छेको कहाँ दिमागभित्र छिर्न सकिन्छ र होइन।
त्यही त। अनि सर, अनि यो हजुरको अब के छ त, अरू कुनै मिस नेपालहरू गर्ने त प्लान छैन हजुरहरूको?
मिस नेपाल पाए कसले गर्दैन यार।
गर्ने हो, पायो भने गर्ने।
अनि यस्तो हो क्या, मलाई चाहिँ के कुरा लाग्छ भने मलाई बिजनेसम्यान भन्दा नि I'm an entrepreneur भन्नु मन लाग्छ, अन्टरप्रेनर भन्नु मन लाग्छ क्या होइन। म आफै इनोभेसनहरू गर्न सक्छु, मोडल हन्ट हामीले आफै इनोभेसन गरेको, म र मेरो बुढी होइन, हामी दुईजना भएर।
ए हजुरको त के अरे एउटा चाइल्ड नै भएको छ है?
अच्छा
फादरहुड कस्तो चलिरहेको छ सर?
दामी छ नि यार।
फादरहुड रमाइलो भइरहेछ?
तर आँखा चाहिँ अलिक रसिलो रसिलो हुने देखिरहेको छ नि आँखाहरू, अनि राति राम्रोसँग निद्रा नपुग्ने होइन, ठिकै ठिकै।
डिस्टर्ब हुन्छ होला बच्चा क्या हो?
तर ज्ञानी अब अहिलेसम्म चाहिँ होइन, अब ज्ञानी नै छ त। अब 2 months almost 2 month cross भयो, शान्ति नै छ अहिलेसम्म।
त्यो शान्ति नै। तर यो फादरहुडमा त अब हजुर पनि फर्स्ट टाइम त हो फादरहुड, कस्तो एक्सपिरियन्स हुने रहेछ सर यो फादरहुड हुँदाखेरि चाहिँ, हुन्छ नि आफ्नो वाइफलाई त्यत्रो केयर गरेर?
यस्तो हो क्या, फर्स्ट महिना चाहिँ कस्तो होइन जस्तो लाग्ने होइन, अब होइन कि जस्तो लाग्ने, अब बाहिरतिर हिँड्यो नि खासै याद नआउने क्या। अनि बल्ल घर जाने बाटोमा जाँदा जाँदा चाहिँ यस्तो दिमागमा होइन, ओ त यार कस्तो बिर्स्या जस्तो, बरु तुफान जाने होइन यस्तो। त्यसो अब अहिले चाहिँ कस्तो हुन्छ नि, अब
छोराको यादै नआउने?
अनि त्यो थाहै नहुने क्या, होइन कि जस्तो लाग्ने क्या होइन, बेलुका सुत्दा कति डिस्टर्ब गरेर जस्तो लाग्ने क्या।
अँ,
अनि अहिले चाहिँ कस्तो भने अब चाहिँ माया लाग्न थाल्यो क्या, अब चाहिँ 2 महिना क्रस भइसक्यो होइन, अब चाहिँ बाहिरतिर जाँदा नि त्यसले खायो कि खाएन होला, पिरिरहेछ कि पिरिरहेको छैन होला भन्ने खालको जस्तो, किनभने अब हामी दुईजना नै काम गरिरहेको हुन्छौँ होइन।
अँ, उम्, हजुर।
अब फेरि कस्तो छ भने हामी टिम हो नि त, हस्बेन्ड वाइफ भन्दा पनि टिम नै हो।
उम्, उम्,
अनि एउटा मान्छे भएन रिजर्भ बस्यो भने फेरि हाम्रो काममा अलिकति इफेक्ट गर्छ, घाउ लागेको ज्यान जस्तो हुन्छ नि त।
उम्, उम्।
अनि त्यो भएर हामी दुईजना हिँडिरहेको हुन्छ क्या।
सो तर हजुर एकदम लक्की हो या त म्याम एकदम होइन, एकदमै माया गर्छिन्छ होला, त्यो देखिन्छ कामहरूमा नि एकदम एकदम सपोर्टहरू 14 वर्ष है सर, फर्स्ट टाइम कहाँ भेट्नु भयो हजुरहरू, के हो नभन्ने यो बारेमा चाहिँ नभन्ने, तर जे होस् एकदमै राम्रो रहेछ सर हजुरहरू, एकदम बेस्ट कपाल।
भन्नुपर्छ, दुईजनाले माया गर्छ। अब 14 वर्ष भइसक्यो यार। म भन्दिनँ, नभन्नु चाहिँ हुँदैन। अहिलेसम्म राम्रो छ। हामीले पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई सेपरेट गरेका छौँ। हामी सँगै काम गर्छौँ, तर हाम्रो प्रोफेसनल्ली हाम्रो काम गर्ने तरिकै फरक छ। She is managing director, I'm CEO।
हजुर हजुर
उसले क्रिएटिभ डिपार्टमेन्ट हेर्छ, मैले प्रोडक्सनको पार्टहरू हेर्छु होइन, डेभलपमेन्टको पार्टहरू मैले हेरिरहेको हुन्छु।
हजुर हजुर।
त्यसरी चाहिँ हाम्रो टिम डिपार्टमेन्टै डिफ्रेन्ट छ। अनि त्यो कारणले चाहिँ अहिलेसम्म राम्रो छ
त्यो जो सेपरेट हुनुपर्छ यो हस्बेन्ड र वाइफ कम्पनीमा भयो भने पर्सनल रिलेसन र अफिसमा हुने रिलेसन फरक फरक हुन्छ कि कस्तो हुन्छ, कसरी म्यानेज गर्नु?
डेफिनेटली। अनि यस्तो बोल्दाखेरि तपाईँ आउनुहोस् त भनेर चाहिँ बोल्नु पर्दैन होइन।
त्यस्तो फर्मल हुनु भएन।
होइन अब हामी त साथी हो नि त, फर्स्ट त फ्रेन्ड हो नि त हामी, अब त तिमी भनेर भन्नु चाहिँ मिल्यो। तर मेरो बुढी हो, अब यसलाई चाहिँ यो काम नगर्दै पनि हुन्थ्यो, बस्दै हुन्थ्यो भन्ने चाहिँ हुँदैन क्या। मेरो बुढा हो, अब यसलाई चाहिँ थाकेको छ, यसले काम नगरोस् भन्ने हुँदैन क्या।
हुँदैन।
यो चाहिँ अब के हुन्छ भने आफ्नो काम आफ्नो ड्युटी चाहिँ निभाउनु पऱ्यो क्या, त्यो खास कुरा चाहिँ।
त्यो थियो। अनि हजुरलाई के सजेसन दिन चाहनुहुन्छ अब इनकेस तपाईँ यो अफिस र फ्यामिली लाइफ म्यानेज गर्नु पऱ्यो भने चाहिँ?
अनि त्यही नै हो, मान्छेको धेरै जसोको रिलेसन बिग्रिने भनेकै धेरै हुन्छ क्या। मान्छेलाई कस्तो हुन्छ, सधैँ 24 घन्टा सँगै भइसकेपछि मान्छेलाई बाहिर निस्किन मन लाग्छ क्या होइन। जस्तै बाहिर निस्किन मन लाग्छ, घर जाँदा नि बुढी, बाटोमा जाँदा नि बुढी, अफिसमा पनि बुढी, जतिखेर पनि बुढी भयो भने कस्तो फिल हुन्छ कुनै कुनै बेलामा अलिक मोनोटोनस फिल हुँदो रहेछ कसैकोलाई। अनि त्यो भएर हाम्रो सेपरेट लाइफ भइसकेपछि अफिसमा चाहिँ हामीलाई बुढाबुढी जस्तो हुँदैन क्या। हामी चाहिँ अब अफिसमा एज अ टिम जस्तो भएर काम गरिरहेको हुन्छ, अनि घर गइसकेपछि बल्ल बल्ल बुढाबुढी हो क्या हामी होइन।
ए
त्यो टाइपले चाहिँ अहिलेसम्म त्यस्तो बोर चाहिँ भएको छैन होइन, राम्रो भइरहेको छ।
बरु हुनु भएन सर।
हामी सँगै भएर एकदम धेरै क्रिएटिभ कुराहरू हुन्छ खालि। अब त्यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने घरमा चाहिँ खालि कामको मात्रै कुरा हुन्छ क्या हाम्रो होइन। अब मलाई के मनपर्छ, उसलाई के मनपर्छ भन्ने कुरा भन्दा नि काम यस्तो अब यस्तो भयो यस्तो भयो भन्ने कामको कुरा चाहिँ धेरै हुन्छ क्या।
यस्तै हुनुपर्ने रहेछ सर सक्सेसफुल हुनलाई चाहिँ, होइन सर? यो तपाईँ अहिले मिस्टर
ब्यालेन्स चाहिँ गर्न जानु पऱ्यो क्या। यस्तो खास आउनु खोजेको कोही मान्छे चाहिँ हस्बेन्ड वाइफ छ, सँगै काम गर्छ भने त्यो सबभन्दा प्लस पोइन्ट त्यो नै हो, ट्रस्ट हुन्छ। फेरि हाम्रो मोडलिङ इन्डस्ट्री हो होइन, मान्छेले एकदम कुरा काट्छ, इन्फ्लुएन्स गर्छ होइन। कसैको बिकिनीको फोटो भिडियो हाल्यो भने ओ अर्गनाइजरले रमाइलो गरिरहेछ भनेर भन्छ मान्छेले होइन।
त्यस्तो भन्छन् है?
इन्डस्ट्री नै यस्तो छ नि त, मान्छेले
त्यस्तो चाहिँ हावा हो क्या सर, कहाँ त्यस्तो भन्न मिल्छ यार?
कमेन्ट डिलिट गर्नुभन्दा बाँकी उपाय छैन, मान्छेको मुख थुन्न टेप लाउनु जान मिल्दैन होइन।
त्यही त भने यो काम नपाए हो कि के हो सर? मान्छेहरू काम गर्ने, आफ्नो काम गर्ने, अरूलाई बरु सपोर्ट गर्ने, अपलिफ्ट गर्ने, झन् नेपाललाई राम्रो गरिरहेछ फेसन इन्डस्ट्रीबाट होइन, हजुरले यस्तो गरिराख्नु मिस्टर नेपालदेखि मोडल नेपालदेखि होइन, झन् अपलिफ्ट गर्नुपर्ने ठाउँमा त्यो अनावश्यक यो लन्डन भयो नि त सर।
यस्तो हो, कस्तो छ भने मान्छेले मान्छेको सोच नै बदल्नुपर्छ भन्ने छैन क्या। मलाई त त्यस्तो लाग्छ क्या, यो मान्छेले चाहिँ बिकिनी हाल्न साथ यसले चाहिँ देवी नै हो भन्ने सोच्नुपर्छ भन्ने छैन क्या होइन।
छैन।
को मान्छेले कसरी हेर्छ, को मान्छेले कसरी हेर्छ, हेर्नै पर्ने मान्छेले राम्रोसँग हेऱ्यो पनि भयो क्या।
हो।
सबै मान्छेलाई अब त्यही भन्ने मान्छेलाई कस्तो छ भने टेप लाउन सकिँदैन। अब हामी डेमोक्रेट कन्ट्रीको मान्छे होइन, बोल्न स्वतन्त्रता छ नि त, नभए त हामी कोरिया भइहाल्थ्यो नि, उत्तर कोरिया भइहाल्थ्यो, बोल्यो भने गोली तेर्साइदिनुलाई।
हो। हो। हजुर हजुर।
अनि बोल्न पाउँछ तर त्यसले त बोल्यो भन्दा पनि त्यसलाई आफूलाई इफेक्ट गर्नु भएन क्या, इफेक्ट गर्नु भएन।
हो, आफूलाई एफेक्ट गर्नु भएन।
एउटा कस्तो भयो भने योपालि चाहिँ स्विम सुट राउन्ड, हामीले स्विम सुट राउन्ड त 2014-15देखि नै हाम्रो कन्टिन्युस हुन्थ्यो होइन।
हो।
स्विम सुट राउन्ड चाहिँ योपालि चाहिँ कस्तो भने राम्रोसँग गरौँ न होइन, यत्रो इभेन्ट छ, क्लोज चाहिँ क्लोज इभेन्ट नै थियो, त्यो पब्लिक कसैलाई बोलाएर गराए इभेन्ट होइन, राम्रोसँग गरौँ न त भनेर स्टाइलिस डिजाइनर ल्याएर राम्रो भेन्यूमा राम्रो डेकोरेसन गरेर गऱ्यौँ।
हजुर।
त्यसपछि के भयो भने भिडियोजहरू मिलियन मिलियन गयो होइन, टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा सबै ठाउँमा मिलियन मिलियन गयो भिडियो होइन।
मिलियन ए
फेसबुकमा मात्रै 6.7 मिलियनसम्म रिच भएको छ होइन।
हजुर।
अब इन्स्टाग्राम टिकटकको त कुरै नगरौँ होइन, सबैमा तपाईँको 100K भन्दा माथि नै रिच भएको छ। अनि मान्छेले के भन्यो भने त्यही भएर नेपालमा चाहिँ विकास नभयो, यसरी केटीहरूलाई चाहिँ नाङ्गे बनाएर हिँड्दो नहुँदो रहेछ, यसरी मोडलिङ हुन्छ भनेर लेखाएको छ कसैले।
भ्युजहरू भयो। कस्तो फटाहरू त यार, त्यस्तो नि भन्ने हो त।
दौरा सुरुवालमै राम्रो, के कुर्ता सुरुवालमै राम्रो देखिन्छ केटी भनेको छ कसैले, कसैले के भनेको छ। त्यो मान्छेले बुझेको छैन कि त्यसले उनीहरूको सेल्फ कन्फिडेन्ट कति बिल्ड भएको छ, त्यसले कति कन्ट्रिब्युसन गरिरहेको छ उनीहरूको ग्रोथमा होइन, डेभलपमेन्टमा होइन।
हजुर।
अब हामीले त अब इन्टरनेसनल मार्केटमा च्यालेन्ज गर्ने हो भने ड्रेस भनेको एउटा पार्ट मात्रै हो होइन, ड्रेस भनेको एउटा पार्ट मात्रै हो। उसलाई त एउटा डमी हो मोडल भनेको, मोडललाई जे लगाइदिन्छ त्यो लगाइदिन्छ। हामीले कति टपलेस सोहरू पनि हेरेर हुन्छ होइन। नेपालमा त्यो कम्युनिटी नभए पनि जे कल्चरल दिन्छ त्यो मात्रै गऱ्यो भने त्यो फेसन भएन क्या।
त्यो फेसन भयो।
नेपालमै त्यसो भए त ढाकाको मात्रै लुगा लाउनु पऱ्यो नि, हामीले सर्ट प्यान्ट किन लाएर हिँड्ने होइन, ढाकाको लुगा लाउने, दौरा सुरुवाल लाउने, टक्क ढाका टोपी कत्त कोच्ने होइन, हिँड्ने।
हो।
अनि किन लाउने त जुत्ता किन लाउने त्यस्तो, त्यो काठको वाला ठोकेर लगायो भइहाल्यो नेपालमा। अहिले त हुन त अहिले त बनाउनु थालिसक्यो होइन।
हो।
छाला किन विदेशबाट ल्याउने होइन, छालाको जुत्ता भैँसी काटेर त्यही सिलाएर बनायो भइहाल्यो।
हो।
अब त्यो खालको चाहिँ मान्छेको मेन्टालिटी छ। त्यो मेन्टालिटीमा अब सबैलाई सबैको एन्सर दिएर पनि साथ लाग्दैन क्या।
त्यही त, फेरि हजुरलाई पनि गाह्रो हुन्छ होला है अब।
अब म फेरि कस्तो छ भने म हेर्छु कि फेरि मलाई I love to read क्या कमेन्ट पनि मान्छेको होइन।
अँ। अँ।
अनि मुसुक्क हाँस्छु, कसै कसैको प्रोफाइल नै खोलेर हेर्छु क्या म होइन, यो मान्छेले किन भने होला भनेर मैले त्यसलाई एकचोटि कहिले काहीँ यसो टिभीमा पनि लाएर हेर्छु कि मैले स्क्रिन सेयर गरेँ, यसको अनुहारमा यसो अब्जर्भ गरेको नि मान्छेको रियल आइडी होला कि फेक आइडी होला कि प्राइभेट अकाउन्ट हुन्छ कि प्रायः जसो मान्छेहरूको कमेन्ट लेख्नेहरूको।
अँ।
अनि के सोचेर चाहिँ यसले यस्तो भन्यो होला जस्तो लाग्छ क्या मलाई। अनि त्यो सोच भएको मान्छे भए त्यस्तो सोचेर त लेख्दै लेख्दैन, जे मुखमा आयो त्यो मलाई
त्यही त, त्यो राम्रो होइन क्या। मलाई आफूलाई कसरी अपलिफ्ट गर्नेतिर पो ध्यान दिनुपर्छ त, अरूले के गरिरहेछ, यो के भइरहेछ, होइन त सर?
त्यही नै हो।
अनि सर अब यो मिस्टर नेपालहरूमा चाहिँ अहिले के छ सर? अब म पनि जाउँ कि भन्ने सोच त आइरहेछ होइन, कस्तो छ सर यो मिस्टर नेपालहरू कसरी गरिराख्नु भएको छ?
मिस्टर नेपालको चाहिँ के छ भने मिस्टर नेपालको हाम्रो
मलाई मोडल हन्टको त थाहा छ, अब मिस्टर नेपाल त हजुर नयाँ गरिराख्नु भएको छ।
मिस्टर नेपाल चाहिँ मिस्टर नेपाल भन्नु एउटा प्याकेज चाहिन्छ क्या, एउटा अल प्याकेजको सम्मिश्रण चाहिँ मिस्टर नेपाल हो क्या।
हजुर हजुर हजुर।
यसमा औरा ह्यान्डसम हुनुपर्छ भन्ने छैन क्या, ह्यान्डसम पनि चाहियो होइन, एकदम इन्टेलिजेन्ट हुनुपर्छ भन्ने पनि छैन क्या, इन्टेलिजेन्ट पनि चाहियो होइन, एथलेट हुनुपर्छ भन्ने पनि, एकदम खतरा स्पोर्ट्सी नै हुनुपर्छ, त्यसले चाहिँ माइक टाइसन नै ढाल्नुपर्छ भन्ने पनि हुँदैन होइन।
अँ। छैन, अँ।
तर स्पोर्ट्समा एक्टिभ हुनु पऱ्यो, किनभने स्पोर्ट्स राउन्डहरू हुन्छ, हर्डल्सहरू हुन्छ।
हजुर।
मेन कुरा चाहिँ कस्तो भने युथलाई लिड गर्न सक्ने क्यापासिटी भएको हुनु पऱ्यो क्या, त्यो खालमा चाहिँ डेभलप गर्नु पऱ्यो आफूले आफूलाई। युथलाई लिड गर्न सक्ने क्यापासिटी भएको मान्छेलाई चाहिँ मिस्टर नेपाल बनाउने भनेर लागेको छ। अब मान्छेले क्वेसन गर्छ, सन्तोष त भर्खर 20 वर्ष भएको छ, मिस्टर नेपाल भयो नि त। हामीले अब घरमा गएर घर घरबाट तिमी मिस्टर नेपाल आउँदै पर्छ भनेर त ल्याउने होइन होइन।
होइन।
कन्टेस्टमा जतिजना आउँछ त्योबाट बेस्ट निकाल्ने त हो होइन। सन्तोष एउटा औरा हो, जुन हाम्रो 34 फाइनलिस्ट हुनुहुन्थ्यो, फाइनलिस्टको विनर हो, बेस्ट अफ the best हो। उसले अहिले वर्ल्डमा गएर पनि नेपालको नाम राखेर नाक राखेर आएको छ होइन, मिलियन्स मिलियन्स मान्छेले हेरेको छ होइन।
हो, नेपालमा एकदम राम्रो गरिरहेको छ। हो,
ऊ लिम्बू कम्युनिटीको मान्छेले फुल सपोर्ट गराएको छ, अरू नेपालीले पनि फुल सपोर्ट गराएको छ।
हजुर।
अझ भियतनामिजहरूले त ओहो होइन, उसलाई त भियतनामिजहरूले के भन्छ अरे, ओप्पा ओप्पा भनेर पुरा यस्तो पपुलर छ होइन।
ए अँ। अँ।
मिस्टर नेपाल बन्नलाई चाहिँ एउटा हुन्छ नि, सबै कुराको एउटा सम्मिश्रण मिक्स चाहिँ एउटा मिस्टर नेपाल हो क्या।
मिक्स हुनु पऱ्यो, सबैमा राम्रो हुनु पऱ्यो।
सबै कुरामा राम्रो हुन्छ। जसरी डक्टर थियो होइन, स्पोर्ट्समा क्या खतरा भलालदेवहरू थियो होइन, त्यो भलालदेवहरूलाई हराएर सन्तोष हुन त सन्तोष स्पोर्ट्समा पनि राम्रै छ होइन, त्यो विनर भयो। त्योभन्दा अगाडि अब समर्पण पाइलट भयो ऊ,
त्यही त, समर्पण दाइ नि राम्रो होइसिन्छ, उहाँ पनि पर्सनालिटीहरू एकदम।
त्योभन्दा अगाडि नूतन, त्यसपछि डक्टर सन्तोष होइन, सबैजना एउटा प्याकेज मान्छे चाहिँ मिस्टर नेपाल हुन्छ क्या।
हो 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 हो। सन्तोष सरको आवरणहरू।
उहाँ चाहिँ आयुष्मान हो, डक्टर रूपक,
ए आयुष्मान, ए ए ए ए सन्तोष भन्ने,
डक्टर सन्तोष उपाध्याय अहिले Mister and Miss Supra International
ए उहाँ हो, उहाँले पनि राम्रो गरिराख्नु भएको छ है सुप्रा।
19 धेरै राम्रो गरेको छ।
हो हो
मिस्टर नेपाललाई मिस्टर नेपाल भनेर चिनेकै उहाँदेखि हो क्या खास।
हो हो। ए अँ, उहाँले टप 5सम्म पुग्नु भएको जस्तो लाग्यो।
उहाँ सुप्रा नेसनलमा आफै पार्टिसिपेट भएर त्यसपछि चाहिँ हामीले गर्नु थाल्यो क्या, नेक्स्ट मोडल चाहिँ त्यसपछि चाहिँ गऱ्यो।
अँ। जे होस् मिस्टर नेपाल हुनलाई jack of all master of none हुनु पऱ्यो होइन त, ज्याक अफ अल हुनु पऱ्यो, जे होस् सबैमा राम्रो हुनु पऱ्यो, त्यस्तो भयो भने मिस्टर नेपाल भइन्छ।
एक्ज्याक्ट चाहियो।
सही होइन होइन? अब म पनि आउँछु सर, भयो भने मिस्टर नेपालमा जे होस्।
मिस्टर नेपालमा आउँदा चाहिँ फिनिसिङ लिएर आउनु कि, आएर आफूलाई डिसपोइन्ट भएर कसैले जज गरेर यो चाहिँ यस्तो रहेछ भन्ने खालको, यो यस्तो भए बेटर हुन्थ्यो भन्ने टाइपले नआइकन आफूले आफूलाई प्रिपेयर गरेर जित्नै पर्छ भन्ने चाहिँ छैन, तर पनि त्यहाँ जाँदा चाहिँ मान्छेले क्वेसन मार्क नगरेको यसको यति भए चाहिँ यसले जित्थ्यो है भन्ने खालको नहोस्, किनभने उमेर छँदैछ, अन्त भर्खर 20 वर्ष त हुँदैछ तिमी होइन, 21 भयो।
हजुर हजुर। होइन, हो। हजुर हजुर। 21 लाग्यो म फेब्रुअरी 5मा।
अँ थाहा छ मलाई।
21 वर्ष हुँदैछ, अब टाइम छ अझै होइन। मिस्टर नेपालमा त 32सम्म जान मिल्छ।
यो अब तपाईँ युथहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ मोडलिङ अब गर्न? मलाई व्यक्तिगत रूपमा सोधिरहेको हुन्छ नि, कसरी गर्नुभयो मोडलिङहरू, कहाँबाट सुरु गर्नुभयो, के गर्नुभयो? अब मैले चाहिँ उनीहरूलाई मोडलहरू जस्तो प्लेटफर्महरू सजेस्ट गर्छु। हजुरलाई चाहिँ यो व्यक्तिगत के इन्फ्लुएन्सर भएर गर्ने कि कस्तो स्टेप लिँदा चाहिँ युथहरू चाहिँ एकदम इन्ट्रेस्टेड छ नि त, सबैलाई हिरो सिरो।
होइन, यस्तो छ क्या, मोडलिङ स्टार्ट गर्नलाई चाहिँ मेन कुरा चाहिँ लर्निङ एबिलिटी एन्ड एटिट्युड चाहियो क्या, फर्स्ट थिङ। अनि मोडल्सको पनि टाइप्स हुन्छ क्या, जस्तै मोडल डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स हुन्छ नि। जस्तै रनवे मोडल भयो, रनवे मोडल बन्छु भन्छ, 5'2 हाइट भएर आउँछ क्या।
हजुर हजुर।
5'2 भएको हाइट भएको मान्छेले त डिजाइनरले लिन खोज्दैन नि त।
लिन खोज्दैन।
अनि कस्तो कम्पेयर गर्छ क्या मान्छेले, 5'2लाई लिने कि 5'7 5'8लाई लिने फिमेल भनेर कम्पेयर गर्छ क्या। अनि 5'2ले मेरो ड्रेस लाउँदा र 5'7ले ड्रेस लाउँदा 5'7ले राम्रो लाउँदा देख्दा राम्रो देख्छ नि त भन्छ नि त मान्छेले। अनि त्यो भएर त्यसमा एउटा हाइटको क्राइटेरिया छ होइन।
हाइटले चाहिँ अलिकति झ्याउ गर्ने रहेछ क्या सर रनवेमा।
हाइटले रनवेमा चाहिँ हाइटले अलिकति नभए चाहिँ ग्लोबल स्टार्सहरू हेर न, शाहरुख खान, सलमान खान, के अरे अर्को आमिर खानको हाइट कति छ र होइन।
सलमान खान, अमिर खान, एकदम
नेपालमा हेर न प्रदीप खड्काहरूको हाइट कति छ, उनीहरू त सुपरस्टार हो नि त नेपालको इन्डस्ट्रीमा होइन।
हजुर हजुर।
सबैजना मान्छे राजेश हमालको हाइट हुनुपर्छ भन्ने छैन नि।
परेन परेन।
अनि मेन कुरा चाहिँ कस्तो हुन्छ भने मैले अघि भने नि लर्निङ एटिट्युड चाहियो। अनि के हुन्छ भने टिकटकमा चारवटा भिडियो हाल्छ क्या, गरेर हालिदिन्छ, एउटा भिडियो हाल्यो मिलियन गयो। अनि एउटाले फोन गर्छ, तिमी मोडलिङ गर्छौ मेरो म्युजिक भिडियोमा आउँछौ भनेर सोध्छ, अनि जान्छ झुर एक्टिङ गरिदिन्छ, एउटा दुइटा तिनवटा गर्छ, त्यसपछि सिधै उसको करियर सिधै। अनि उसले के फिल गर्छ भने ए यो इन्डस्ट्री त काम छैन, यो त बर्बादै रहेछ, यो त एक्सप्लोइट मात्रै गर्ने रहेछ भनेर सोध्छ क्या। अनि अर्को एउटा कस्तो हुन्छ भने अर्को चाहिँ एउटा क्यामेरा किनेर फोटोग्राफर बनेको टिमहरूको ग्रुप हुन्छ क्या। अनि उसले चाहिँ फिमेलहरूलाई इनबक्स गर्छ क्या, फिमेल मेल जो राम्रो छ तिमी मेरोमा फोटोसुट गर्छौ, मेरो लुगाको फोटोसुट गर्छौ भनेर मेसेज गर्छ। किनभने उनीहरू प्रोफेसनली ट्रेन हुँदैन, अनि सस्तोमा काम गरिदिन्छ होइन। अनि उनीहरूलाई कमर्सियल ब्रान्डले लिमिटेड बजेट दिएको हुन्छ, उनीहरूले आफै हेड हन्ट गर्छ क्या, एजेन्सीलाई ट्रेन भएको मोडल खोज्दैन क्या। अनि के सोध्छ त्यो मोडलले आउँछ नि गाली खान्छ तिनीहरूले, राम्रो सुट गर्दैन, अनि मोडलिङ इन्डस्ट्री खत्तम रहेछ भनेर उनीहरूले सोध्छ क्या। मेन कुरा चाहिँ के छ भने मोडलिङमा आउनुभन्दा अगाडि चाहिँ फर्स्टमा चाहिँ मेन्टली प्रिपेयर हुनु पऱ्यो। हेसल्स पनि हुन्छ, स्ट्रगल हुन्छ। हामीले 10 कक्षासम्म पढ्नलाई एसएलसी पास गरेको मान्छेलाई कतिको एजुकेटेड भन्छ? भन्दैन नि।
भन्दैन।
ए 10 क्लास पास हो, यो त मेट्रिक्स पास भन्छ क्या हामीले। 10 कक्षा पढ्नलाई कति वर्ष पढाइ हुनुपर्छ? वर्षै गर्ने हो भने 12 वर्ष हुन्छ, एलकेजी युकेजी नर्सरी गरेर। अझ 10 कक्षासम्म 12 वर्ष त एसएलसी पास गर्नलाई पढ्नुपर्छ, घोडा धसेर पढ्नुपर्छ, त्यही पनि एभ्री डे होइन। त्यो बिदाको बेलामा नै होमवर्क गर्नुपर्छ क्या, कति स्ट्रगल गर्छ, घर आयो भने लौडो खाँदै होइन, बाबाआमाको गाली खाँदै खाँदै पढ्नुपर्छ क्या त्यो एसएलसी पास गर्नलाई होइन।
हजुर। पर्छ। हजुर हजुर।
अब एसएलसी पास गरेको मान्छे कति एजुकेटेड हुन्छ होइन, हामीले एजुकेटेड सोध्दैन नि उनीहरूलाई, ए भर्खर तिनीहरू भर्खर एसएलसी पढिरहेछ भन्छ। 12 वर्ष पढेको मान्छेलाई त हामीले एजुकेटेड सोध्दैन भने एक महिना ट्रेनिङ गरेको मान्छे एजुकेटेड हुन्छ त फिल्डमा काम गर्न सक्छ प्रोफेसनल्ली?
सक्दैन, सक्दै सक्दैन।
सक्दैन नि। उनीहरूले के गर्छ, एक महिना वर्कसप गरेर 7 दिनको वर्कसप गरेर म प्रोफेसनल मोडल हो, मेरो चाहिँ यस्तो खालको काम चाहिन्छ मलाई भन्छ क्या। 10 वर्ष दुःख गरेर सिकेर आएको मोडल छ त? छैन नि।
छैन।
10 वर्ष दुःख गऱ्यो भने बल्ल त्यो मान्छे मोडल हुन्छ क्या, उसलाई एभ्रिथिङ थाहा हुन्छ कि। अनि त्यो खालको लङ लास्टिङ टिक्ने क्यापासिटी हुनु पऱ्यो क्या। अनि टिकेर मात्रै हुँदैन क्या, त्यसमा मेन्टेन गर्नु पऱ्यो होइन।
हो,
जस्तै 10 वर्ष अगाडि भेटेको मान्छे 10 वर्ष पछाडिसम्म त्यत्तिकै टिक्नु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो, ट्रेनिङ त्यही अनुसार लिनु पऱ्यो, पोर्टफोलियो त्यही अनुसार मेन्टेन गर्नु पऱ्यो, त्यसपछि चाहिँ मोडल हुन्छ।
जिम गर्नु पऱ्यो।
उसलाई त अनि खोजी खोजी ल्याइहाल्छ मान्छेले।
यस्तो भयो क्या सर, अनि यो पैसाको हुन्छ नि मोडलिङ क्षेत्रमा त्यति राम्रो इन्कम होइन, इन्कम त हुन्छ, गर्न सक्यो भने राम्रो हुन्छ, तर एकदम इन्कममा पनि एकदम कम छ नि त यो इन्डस्ट्री। होइन, कहिलेकाहीँ फेरि राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, त्यो हेरी हेरी हुन्छ। त्यसमा चाहिँ के छ सर, यो कसरी बढाउन सकिन्छ मोडलको इन्कमहरू, स्यालेरी भनौँ होइन?
यस्तो क्या मलाई एकदम धेरै इक्जाम्पल दिन आउँछ क्या होइन।
भन्नु न सर, मैले यो चाहिँ बुझेको थिइनँ।
म फेरि टिचर जस्तो मान्छे भएर पढाउने सरहरू जस्तो क्लासमेट होइन, पुरा इक्जाम्पल दिन आउने क्या, जे हरेक कुराको इक्जाम्पल हुने क्या मसँग होइन।
मेरो लागि त मेन्टरै हो सर हजुर। प्लिज अलिक दिनु न सर।
अनि के हुन्छ भने मान्छेले के सोच्छ भने रनवे नेपालमा कतिवटा हुन्छ वर्षमा? हार्डली 20वटा हुन्छ, हार्डली 20वटा हुन्छ। मान्छे कति छ? नेक्स्ट मोडल्समा 800 मोडल छ क्या होइन।
हजुर हजुर।
एउटा फेसन सोमा 30जनाभन्दा बढी युज हुँदैन। एकदम धेरै भयङ्करै युज भयो भने 40जना युज हो होला। 40जनाभन्दा बढी मैले मोडल कुनै पनि सोमा मैले देखाएको छैन।
हजुर।
अब 600जना मान्छेलाई एउटा एउटा सो भाग लाग्यो भने पनि तिम्रो हिसाबै गर्नुपर्छ होइन। यत्तिकै फ्याट्टा भन्नु नै आउँदैन क्या, आउँदैन नि।
आउँदैन।
जम्मा सो 20वटा हुन्छ, 20वटा 22वटा हुन्छ, सबै सोमा फेरि मान्छे रिपिट पनि हुन्छ। छुट्टै छुट्टै भाग लगायो भने पनि त्यो 600 जनाको पाला आउँदैन क्या एक वर्षमा, 2-3 वर्षमा बल्ल पाला आउँछ क्या।
हजुर।
एउटा रनवे मात्रै गर्छु भनेर बसाएको मोडल हुन्छ, अनि उसले कहाँबाट इन्कम गर्छ होइन।
हजुर।
अनि अर्को कुरा भनेको नेपालको फेसन इन्डस्ट्री भर्खर डेभलपिङ हो क्या, अन्डर डेभलप भन्छु कि अझ मैले, अन्डर डेभलप।
डेभलपिङ छ।
मान्छेले के गर्छ भने हामी आफै स्टाइल हुन त यो डिजाइनरकै लुगा हो होइन, मुन भयो भने यो नयाँ एउटा मुन भन्ने चाहिँ मेरो आफ्नै कन्टेस्टेन्टको हो होइन, साधनी श्रेष्ठको हो।
को डिजाइन? ए अँ।
मैले उसकै लुगा लगाएर आएको आज खास, किनभने उसले मलाई गिफ्ट पनि गर्यो, राम्रो पनि थियो, अनि मैले उसको लुगा फर्स्ट टाइम लगाएको यो होइन।
सही।
मैले खास उसलाई प्रमोट पनि गरिरहेको हो कि, किनभने त्यस्तो मान्छे चाहिन्छ भने। अनि मोडलले के सोच्छ भने म फेसन सो मात्रै गर्छु अनि पैसा कमाउँछु भन्छ, कहाँबाट आएर फेसन सो गरेर पैसा कमाउँछु? 5वटा सो गऱ्यो भने 10-10 हजार भने 50,000 त आउँछ, 50,000 त चिया खाएर सकिन्छ महिनामा होइन,
हो। सिद्धिन्छ, बाटोमै सिद्धिन्छ सर, साथीभाइ हुन्छ।
बाइकमा पेट्रोल हालेर पठाउ चढेर सिद्धिन्छ होइन।
सिद्धिन्छ सर, सिद्धिन्छ।
अनि त्यो भएर त्यस्तो खालको इन्कम। अनि कस्तो भने डेभलप गरेर आजकल चाहिँ कस्तो छ भने सोसियल मिडियाको एकदम जमाना छ होइन, टिकटक, इन्फ्लुएन्सर मार्केटिङ एकदमै धेरै आएको छ होइन। राम्रो राम्रो कन्टेन्ट बनाउन सक्ने मान्छेले एउटै कन्टेन्टको 10,000, 5,000, 15,000, 30,000सम्म कमाएर आउँछ।
कमाउँछ।
टिकटकमा राम्रो भ्युज हुने मान्छे, इन्स्टाग्राममा राम्रो फलोवर्स हुने मान्छेले एउटै सानो एउटा रिल्स बनाएर ल लुगा लगाएर यो चाहिँ लुगा यस्तो छ भन्ने भरमा उसले 30-40 हजार, 50,000 कमाइ पनि रहेको हुन्छ, किनभने त्यसले बिजनेस पनि दिइरहेको हुन्छ नि सँगसँगै, भिड भइरहेको हुन्छ नि। त्यो खालकोले आफूलाई डेभलप गर्नु पऱ्यो क्या। जस्तै रनवे मोडल भने वाक मात्रै आएर भएन क्या, एक्सप्रेसन त्यही अनुसारको आउनु सक्नु पऱ्यो होइन, कमर्सियल्सहरूमा काम गर्नु त्यसरी सक्नु पऱ्यो, त्यसरी चाहिँ इन्कम बिल्ड गर्ने हो क्या।
हजुर।
यत्तिकै ल म काम गरिरहेको छु, मलाई चाहिँ एउटा सो गर्छु 50,000 देऊ, कसले दिन्छ 50,000?
हो। तर यो सर मोडलिङ इन्डस्ट्रीबाट चाहिँ बिजनेसहरू चाहिँ एक्सपान्ड हुने रहेछ क्या सर, कनेक्सनहरू। अब तपाईँ जस्तो राम्रो राम्रो मान्छेहरू भेट्यो, त्यस्तै व्यापारीहरू भेटिन्छ, मोडलिङ इन्डस्ट्रीबाट चाहिँ कनेक्सनहरू चाहिँ राम्रो हुने रहेछ है सर।
अनि एउटा कुरा कस्तो छ भने फेसन फ्रेटर्निटी भनेको चाहिँ हामीले खास इन्टरटेनमेन्ट इन्डस्ट्रीमा राख्छ क्या।
अँ। उम्,
हुन चाहिँ बेसिक निड नै हो, फेसन is basic need होइन, घाँस बाँस कपास भने जस्तै fashion is a basic need अहिलेको जमानामा।
उम्, हजुर।
तर एउटा वर्ग छ क्या नेपालमा होइन, जस्तै लोवर मिडियम होइन कि मिडियमबाट अप, मिडियमबाट जस्तै मिडियमको एउटा बार लाइनबाट बिपीबाट चाहिँ माथि लागिसकेपछि चाहिँ त्यो मान्छे चाहिँ फेसन कन्सियस हुन्छ, अब म डिजाइनरको लुगा लगाउँछु होइन, भाडामा लुगा लाउँदिनँ होइन, अब मैले कुनै फङ्सनमा जानु पऱ्यो म फलाना डिजाइनरको लुगा लगाउँछु भनेर चाहिँ अब चाहिँ मान्छे फेसन कन्सियस भयो।
उम्, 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 उम्,
अनि उनीहरूले गर्दा चाहिँ त्यो जुन मान्छेले इन्फ्लुएन्स गरेको लुगाहरू छ नि त्यो कारण चाहिँ त्यसरी चाहिँ डेभलप भइरहेछ, मान्छेले किन्न गइरहेछ, खोजिरहेछ होइन, यो डिजाइनको लुगा बनाइदेऊ।
उम्,
जस्तै मनिष राईहरूलाई हेर होइन, वेल इस्टाब्लिस भइसक्यो, भाइहरू हो मेरो होइन, अहिले मेरोभन्दा 5 गुणा राम्रो बिजनेस गरिरहेछ होइन।
राम्रो भइसक्यो। उम्, हो।
अब कासाहरूलाई हेर होइन, 2017-18मा आएर अहिले नेपालको इन्डस्ट्री लिड गरिरहेछ होइन।
राम्रो छ। हो। हो।
मान्छेले कन्सियस भएर, फेसन कन्सियस भएर त हो नि, मार्केट त छ नि, मार्केट छ, तर सबैलाई थाहा हुँदैन यो मार्केट कहाँ छ के छ भनेर।
छ छ।
एउटा वर्ग पनि छ कि जसले डिजाइनरको भन्दा लुगै लगाउँदैन होइन, एउटा छ जस्तै घरमा बस्दा पनि डिजाइनरकै लुगा लाउने मान्छे पनि देखाएको छु मैले होइन, धेरै थोरै होइन क्या, धेरैजनै छ क्या,
छ है। धेरै जान्छ है, त्यस्तो खालको मान्छेहरू नि छ
हजार नै होइन क्या, लाखकोमा छ क्या त्यस्तो। घर बस्दा पनि डिजाइनरको लुगा, सुत्दा पनि नाइट ड्रेस पनि डिजाइनर डिजाइन गर्दै लाउने मान्छे पनि छ, हाम्रै सर्कलमा भएको मान्छेहरूले लगाउँछ, तर त्यो हिडन हुन्छ क्या तिनीहरू।
है। हजुर हजुर।
अब उनीहरूले त्यति धेरै सो अफ पनि गर्दैन, जरुरी पनि छैन त्यो सबै सो अफ गर्नलाई।
उम्, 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 उम्,
इन्डस्ट्री चाहिँ बिस्तारै डेभलप भएको छ, मार्केटै सानो छ त पैसा कसरी धेरै आउँछ भनेको होइन।
उम्।
अब स्टुडेन्टको पैसाले सो गर्नुपर्छ, अब स्टुडेन्टको पैसा भनेको अब कति हुन्छ स्टुडेन्टको पैसा, अनि ठुल्ठुलो सो गर्नुपर्छ 5 स्टार होटलमा।
त्यो मैले एउटा ठाउँमा पढाएको थिएँ क्या सर, यो रनवेहरू चाहिँ किन हुन्छ अरे भन्दा पर्फ्युम बेच्नलाई रे, त्यस्तो त्यस्तो हो अरे क्या बाहिरतिर चाहिँ पर्फ्युमहरूको मार्केटिङहरू गर्नलाई त्यस्तो एकदम यो नेल कटरहरूको नङसङ काटेको कि छैन हेर्छ, त्यस्तो के त्यस्तो केही कन्सेप्ट त होइन कि के हो सर यो रनवे?
म चाहिँ त्यति धेरै डिपली गएको छैन होइन।
अँ,
मैले गर्ने फेसन इभेन्ट भन्दा चाहिँ नयाँ ट्रेन्डहरू वर्ल्ड वाइड, हामी त अब धेरै वेस्टर्न कल्चरसँग ढल्किसकेको छ होइन।
उम्, उम्,
वर्ल्ड वाइड के कुरा चाहिँ डेभलप भएको छ फेसन इन्डस्ट्रीमा, जस्तै लुगाहरू के बनिरहेछ, कस्तो खालको ड्रेसहरू ट्रेन्डमा आइरहेछ भन्ने कुरामा चाहिँ मान्छे मोर फोकस हुन्छ।
उम्,
म चाहिँ त्यसमा त्योतिर फोकस छु होइन।
उम्,
क्लोदिङ ब्रान्डहरू, कस्मेटिक प्रडक्ट्सहरू के आइरहेछ त्यो कुरामा चाहिँ हामी अलिक बढी फोकस छौँ।
उम्।
जस्तै नेल सेलमा चाहिँ मलाई त्यस्तो धेरै अलिक त्यति धेरै डिप चाहिँ गएको छैन म।
त्यो हजुर, अनि यो रनवेहरू चाहिँ कस्तो हजुर, त्यो कस्मेटिक ब्रान्डहरूदेखि लिएर सबैलाई प्रमोट गर्न सकिन्छ नि होइन सर त्यो?
यो फेसन इन्डस्ट्री भनेकै भने लग्जरी मार्केट, अघि तिमीलाई भने मैले अप्पर मिडल लेभलको मान्छेदेखि टप क्लाससम्मको मान्छेले हेर्ने इन्डस्ट्री हो।
उम्,
यसमा चाहिँ पसलमा गयो भने
उम्, उम्,
एउटा गाडीको ल फर इक्जाम्पल होइन, एउटा आइफोन बोकेर जाऊ, आइफोनको कभर चेन्ज गरिदियो भन्यो भने त्यो अगाडिको टेम्पर ग्लास चेन्ज गरेर 750 भन्छ क्या।
उम्, उम्,
अनि एउटा सानो ओप्पो केही सानो मोबाइल जस्तै 1000 15,000 10,000को मोबाइल लिएर गयो भने 100 रुपियाँ भन्छ क्या, त्यही प्रडक्ट हुन्छ क्या होइन।
उम्, उम्,
अलिअलि डिफ्रेन्ट होला होइन, किनभने साइज डिफ्रेन्ट होला, केही डिफ्रेन्ट होला, तर प्रडक्टको क्वालिटी डिफ्रेन्ट डिफ्रेन्ट हुँदैन क्या।
उम्, उम्,
सेम प्रडक्ट दिन्छ तर त्यो मान्छेले हेर्ने, त्यो मान्छेले प्राइजिङ गर्ने क्लाइन्ट is different क्या होइन।
उम्।
त्यो टाइपले चाहिँ हेरेर आउँछ मान्छेले।
त्यही त। अनि सर यो मोडलिङको अब भविष्य के छ त फ्युचरमा, के फेसन इन्डस्ट्री, मोडलिङ?
फेसन इन्डस्ट्री एकदम ग्रोथ भइरहेछ अहिले, एकदम ग्रोथ भइरहेछ।
हजुर। उम्,
मान्छेहरू एकदमै, अहिले मैले एउटा भर्खर हिजो एउटा मिटिङमा गएको थिएँ होइन, युथ फेस्टिभल हुँदो रहेछ उता काभ्रेमा।
उम्,
युथ फेस्टिभलमा चाहिँ 19वटा कन्ट्रीबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको युथहरू नेपाल आउँदो रहेछन्।
हजुर हजुर। उम्,
अनि त्यसमा चाहिँ music festival, sports festival, futsal tournament होइन, अरू के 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 टुर्नामेन्ट सँगसँगै एउटा फेसन सो पनि रहेछ क्या, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको क्या।
हजुर हजुर। उम्, उम्, ए अँ। उम्,
अनि मैले यस्तो सोचेँ क्या होइन, मलाई कुरा चाहिँ आएको थियो, अनि मैले इन्डाइरेक्टली कुरा हुँदाखेरि चाहिँ मैले भनेको थिएँ कि यार फेसन चाहिँ सबैतिर छिराउनु थाल्यो है।
उम्, उम्,
अस्ति एउटा बिहेमा गएको थिएँ, अनि म एटेन्ड गरेको, अनि मलाई के भन्थ्यो भने एउटा फेसन सो कोरियोग्राफर गर्दैन यहाँ भएको केटीहरूलाई, केटाहरूलाई ग्राउन्ड हिँडाइँदैन यहाँ भन्थ्यो क्या।
उम्, उम्,
पहिला पहिला त्यो सङ्गीत हल्दी मेहन्दीमा डान्स भएको जस्तै फेसन सो हुन थाल्यो क्या।
उम्, उम्,
भनेको फेसन इन्डस्ट्री, फेसन सोहरू चाहिँ यस्तो खालको, किनभने उनीहरू फेसन लगाएर आएछ, कल्चरलाई फेसनेबल भएर लाएर आएको छ, इन्भेस्टमेन्ट गराएछ भने राम्रोसँग प्रपर वेमा देखाइदिउँ न भन्ने तरिकाले चाहिँ डेभलप भइरहेछ अहिले।
उम्, उम्,
त्यो फ्युचरको कुरा गर्ने भने चाहिँ जे होस् मैले अहिले फिल गरेको कुरा होइन, जस्तै मिस्टर नेपालमा जे कुरा गरेँ नि, मिस्टर वर्ल्ड त 2019 पछाडि बल्ल भएको हो होइन।
उम्, उम्,
मिस्टर वर्ल्ड 2019मा त्यस्तो केही पनि थिएन। हामीले मिस्टर नेपाल 2021देखि कन्टिन्युस गर्दाखेरि चाहिँ 22 भनौँ न, 22देखि कन्टिन्युस गर्दाखेरि हामीले हालेको हडल्सहरू मिस्टर ग्लोबल, मिस्टर वर्ल्डले हालिरहेछ क्या होइन।
उम्,
जे कुराको हामीले गरिरहेछौँ नि त्यही नै उनीहरूले कपी गरिरहेछ।
उम्,
अब हुन चाहिँ नहोला, I don't know, उनीहरूको दिमागमा पहिल्यै थियो होला त्यो कुरा, तर हामीले जे कुरा गरेको छ हामीभन्दा पछि उनीहरूले गरेको हो नि त, हामी त ट्रेन्ड सेटर हो नि त।
उम्,
भनिसकेपछि हामीसँग पनि, नेपालसँग पनि मान्छे इन्फ्लुएन्स भइरहेछ, गरिरहेछ।
भइरहेछन्, भइरहेछ।
जस्तै म एउटा इभेन्टमा बाहिर जाने लन्डन फेसन विकमा गएको बेलामा चाहिँ लन्डन फेसन विक चाहिँ एउटा करिडोरमा भएको थियो क्या, यता पनि होटल, यता पनि होटल, होटलको बिचमा एउटा गल्ली थियो क्या।
ए अँ। हजुर हजुर। उम्,
त्यो गल्लीमा चाहिँ लन्डन फेसन विक भइरहेको थियो क्या। त्यो गल्लीमा त्यो मान्छेहरू हिँड्ने बाटो क्या, त्यो यता गल्लीबाट अर्को गल्लीमा जाने बाटोमा चाहिँ एउटा सानो त्यो रेड रातो ब्यारिकेड राखेर अनि त्यो भित्र चाहिँ सो बारेर छ।
अँ,
अनि लन्डन फेसन विक भने यही हो भनेर सोधेँ मैले, अनि यही हो भने क्या होइन।
अँ, अँ।
अनि त्यो चाहिँ कस्तो नि, त्यो चाहिँ अब हामी उताबाट इन्फ्लुएन्स भएर बल्ल आयो।
अनि नेपालमा नि छ नि सर, छैन र?
अब हामीलाई फेरि फेसन सो भन्दा साथ कस्तो हुन्छ नि, 5 स्टार होटल होइन, टक्क लाइटिङ, यो भिआइपी गेस्ट अगाडि चेयरमा डिनर ड्रिङ्क्स होइन, त्यो टाइपको हामीलाई एक्सपेक्टेसन हुन्छ फेसन सो भनेपछि।
अँ, अँ,
बाहिरतिर चाहिँ त्यस्तो हुँदैन क्या, टिकट पनि आफै किनेर जाऊ होइन, ड्रिङ्क्स खानु पऱ्यो भने किनेर खाऊ, खाना खानु पऱ्यो भने पनि स्टल हुन्छ किनेर खाऊ, त्यो खालको चाहिँ फेसन सो हुन्छ।
अँ, उम्, उम्। त्यस्तो खालको हुन्छ।
अनि त्यो भएपछि कस्तो हुन्छ भने सबै डिजाइनरले सो गर्न सक्छ क्या।
उम्,
डेभलप भएको चाहिँ त्यसरी हो क्या, नेपालमा डेभलप नभएको चाहिँ त्यो कारणले हो क्या।
उम्,
फेसन इन्डस्ट्री छ्यास छ्यास सो नभएको। ल फर इक्जाम्पल एउटा डिजाइनरले फेसन सो गर्नु पऱ्यो अथवा एउटा सोलो सो गर्नु पऱ्यो भने नेपालमा मिनिमम 30 लाख इन्भेस्टमेन्ट गर्नुपर्छ 5 स्टार होटलमा गर्ने हो भने।
उम्, उम्,
300 प्याक्सको ग्यारेन्टी चाहिन्छ, 4000को हिसाब गऱ्यो भने 12 लाख रुपियाँ होटललाई तिर्नु पऱ्यो।
उम्।
लाइट साउन्ड यताउति म्यानेजमेन्ट मोडल सटल गऱ्यो भने त्यत्तिकै 18-15 लाख 20 लाख रुपियाँ सकिन्छ भने चाहिँ 30 लाख रुपियाँ सानो एउटा इभेन्ट गर्नलाई 30 लाख रुपियाँ चाहिन्छ।
इभेन्ट गर्दा उम्, उम्।
नेपालको मेन्टालिटी अनुसार हाम्रो के हुन्छ, कसैलाई चाहिँ डिनर पुगेन भने साला यिनीहरूले डिनर पनि खुवाएन मलाई, अर्को इभेन्टदेखि यसको इभेन्टमा आउँदिनँ, बोलाए पनि आउँदिनँ भनेर भन्छ क्या होइन।
खुवाउनु त। अँ, अँ,
हाम्रो माइन्ड सेटमा चाहिँ त्यो हुँदैन कि इभेन्ट अर्गनाइजेसनसँग, यो मैले खास भन्ने कुरा चाहिँ होइन होइन, तर आई रेस्पेक्ट my client होइन।
उम्, अँ। होइन, oh.
मलाई मेरो मान्छेहरू आयो भने, मैले बोलाएको मान्छे आयो भने मलाई खुसी लाग्छ, मैले सँगै बसेर डिनर खुवाउन सकेँ भने मलाई एकदम खुसी लाग्छ होइन।
उम्, उम्, उम्।
त्यो त हाम्रो त्यो हामी त हाम्रो कल्चरमा पनि पर्छ नि त होइन, मान्छेलाई हस्पिटालिटी पनि हो।
अँ, पर्छ। उम्,
अनि कोही कोही बेलामा कस्तो हुन्छ भने डिनर पुगिरहेको हुँदैन होइन, अनि डिनर पुगिरहेको हुँदैन, अनि मान्छेले एक्सपेक्ट पनि गरिरहेको हुन्छ, नखुवाउँदाखेरि दुःख पनि लाग्छ।
उम्। हजुर, एकदम दुःख लाग्छ नि।
अनि कस्तो हुन्छ भने एक प्लेटको 4500 5000 पर्छ क्या, अनि एकजना एक्लै मान्छे कोही पनि आउँदैन क्या, अनि उनीहरूको दुई तिनजना मान्छे आउँछ होइन।
5000। अँ। उम्,
ल फर इक्जाम्पल हामी कतै गयो भने मसँग त 20जना मान्छे हुन्छ क्या जहिले पनि क्या, एभ्री टाइम क्या।
उम्, उम्।
कुनै इभेन्टमा जानु पऱ्यो भने 20जना 25जना मान्छे हुन्छ। अब त्यहाँ गएर मैले डिनर खाइदिएँ भने 1 लाख रुपियाँ मैले त्यसको खाइदिरहेको हुन्छु।
क्रू नै हुन्छ। उम्, उम्। खाइदिन्छ।
मैले त्यही डिनर बाहिर गएर खाएँ, राम्रै 5 स्टारमै गएर खाएँ भने पनि त्यो मेरो डिनर 1 लाखको ठाउँमा मेरो 10,000मा सकिन्छ क्या।
हजुर।
5 जनाले टन्न खायो भने पनि एउटा एउटा डिस अर्डर त गर्ने हो, 2000भन्दा बढी रेन्जको कुन चाहिँ डिस हुन्छ र होइन।
त्यही त।
मजाले 10 जनाले खायो भने पनि तिम्रो 10,000मा सकिन्छ क्या।
हजुर।
अनि त्यही 5 स्टारमा खायो भने त्यही पैसा 1 लाखमा परिरहेको हुन्छ क्या। अनि त्यो कुरा मान्छेले बुझ्दैन अनि माइन्ड गर्छ होइन। अब मलाई चाहिँ के लाग्छ भने नेपालमा चाहिँ त्यही एउटा रिजनले गर्दाखेरि चाहिँ इन्डस्ट्रीलाई हर्डल्स भइरहेछ। डिजाइनरले के फिल गर्छ भने मेरो सोलो सबैलाई इन्ट्रेस्ट हुन्छ क्या, इच एन्ड एभ्री डिजाइनर। हेर अहिले नेपालमा कतिवटा फेसन डिजाइनिङ कलेज छ होइन, कति छ कति नमुना छ, आइसी छ, आइसीको ग्रेजुएसन छ, अर्को एउटा सानो एकाडेमीहरू छ, आइएफटी छ, अरू अरू कतिवटा छ होइन।
नमुन छ धेरै छन्।
अनि उनीहरूले हरेक वर्ष तिम्रो 1500 2000 डिजाइनर नेपालमा जन्मिरहेछ प्रोफेसनल।
डिजाइनरहरू।
उनीहरूले पनि इन्डस्ट्रीमा काम गरेर पनि रहेछ, बुटिक खोला छ, सबै कुरा गरेर सबैलाई सो गर्नु मन छ क्या, सोलो सो गर्नु मन छ। उनीहरू बजेट खोज्यो भने 30 लाख रुपियाँ लाग्छ। उनीहरूले 4 वर्ष पढेको पैसा र एउटा सो गर्नु लागेको पैसा उति नै बराबर हुन्छ क्या। सानो सानो सो 50,000 1 लाखमा सो नै गर्न सक्दैन क्या।
गर्नु पऱ्यो नि त सर, अब त त्यस्तो खालको त अब हजुरबाटै start गर।
अनि we are trying होइन।
अँ अँ
अब जस्तै अब जुन अहिले फेसन डिजाइनर एसोसिएसनहरूले बनाउनु भएको छ होइन, अब मनिष राई, कासा, हाम्रो राजेश थापा दाईहरूले बनाउनु भएको छ, त्यसले चाहिँ के काम गरिरहेछ भने फेसनको मान्छेको पर्सेप्सन डिफ्रेन्ट गर्ने कोसिस गरिरहेको छ। जस्तै स्ट्रिट रनवेहरू यस्तो खालको उनीहरूले प्लान गरिरहेछ। काठमाडौँ फेसन विक भयो अस्ति होइन।
अस्ति।
स्टिल मलाई के लाग्छ भने अझै हामीले बोलाएको क्लाइन्टहरूसँग चाहिँ के दिमागको मेन्टालिटी के छ भने अब हामीलाई अफर ड्रिङ्क अफर गर्छ होला, इभिनिङको इभेन्ट हो डिनर अफर गर्छ होला भन्ने मान्छेको मेन्टालिटी हुन्छ क्या। त्यसले गर्दा अर्गनाइजरलाई के बोझ हुन्छ भने अब मैले त बोलाए पनि डिनरै खुवाउनु पर्ने हुन्छ, अब सकेसम्म बोलाउँदिनँ, भाग्ने, फोन नउठाउनु मन लाग्ने होइन, कहिलेकाहीँ कन्डिसन हुन्छ क्या त्यस्तो होइन।
हुन्छ, एकजना हुँदैन।
अनि बरु होइन डिनर खाँदिनँ यत्तिकैमा आउँछु भनेर आयो भने चाहिँ बोलाइदिन, एउटा चेयर बढी एक्स्ट्रा राखिदिने हो, बरु म एलिभेटर युज गरिदिन्छु होइन, उठाइदिन्छु स्टेज, 2 बस्ने ठाउँमा 4 बसिदिन्छ, बरु 2 तला बनाइदिन्छु भन्ने मेन्टालिटी आउँछ।
हजुर हजुर हजुर।
तर त्यो डिनरको कुरा आइसकेपछि चाहिँ डिनर ड्रिङ्क्सको कुरा आइसकेपछि चाहिँ मान्छे बोलाउन पनि हेजिटेट हुन्छ क्या।
हो, एकदम ज्यादा।
अनि त्यो कारणले इन्डस्ट्रीलाई थिचिरहेको छ क्या अहिले होइन। मैले बुझिरहेको चाहिँ we don't need to do fashion show in 5 star क्या। 5 स्टारमा पैसा भएकोवालाहरूले बेसी गर्दा हुन्छ, किनभने उनीहरूलाई देखाउनु पनि परिरहेको हुन्छ। कतिपय कल्चरमा त तिम्रो छोराछोरीको बिहे गर्नु भनेर छुट्टै जग्गै बेचेर होइन, पोखरी राखेर अथवा कुनै घरै धितो राखेर मान्छेले गरिरहेको हुन्छ।
गर्छन् बिहे गर्यो गर्यो हो इजा।
उनीहरूले त 5 स्टारमा गर्नै परेन, नभए इज्जत जान्छ, उनीहरूको मेन्टालिटी नै त्यो छ। हामीले त्यहाँ गएर केही बोल्यो भने त होइन उनीहरूले चाहिँ मलाई किन यसले यस्तो भनिरहेछ, किन सिकाइरहेछ, जबडी जानी पल्ट्यो भन्छ।
हजुर हजुर
म त्यो सिकाउँदै सिकाउँदै खर्च नगरेदेखि कसरी इन्डस्ट्री चल्छ र होइन।
हजुर।
5 स्टारमा होटल मात्रै बेचेर त कसरी 5 स्टार चल्छ र, स्यालेरी कसरी दिन्छ र, ब्याङ्क्वेट त्यसरी चल्नुपर्छ। तर फेसन इन्डस्ट्रीलाई चाहिँ सेग्रिगेट गर्न, सेपरेट गर्न जरुरी छ।
हजुर।
सबै सो सेग्रिगेट गर्नुपर्छ भन्ने पनि छैन, सेपरेट गर्नुपर्छ भन्ने छैन। तर लिमिटेड मान्छेको मेन्टालिटीमा चाहिँ के हुनु पऱ्यो भने फेसन सो भनेको 5 स्टारमै गर्नुपर्छ, डिनर हुनैपर्छ भन्ने मेन्टालिटी चाहिँ चेन्ज गर्नु पऱ्यो। त्यो भयो भने चाहिँ इजी हुन्छ क्या, जसले पनि सो गर्न सक्छ क्या। एउटा सानो एउटा बुटिकको मान्छेले पनि आफ्नो क्लाइन्टहरूलाई बोलाएर दसैँ सेलिब्रेसन, ह्याप्पी दसैँ, अथवा फेसनको सिजन अहिले नेपालमा दुईवटा सिजन हुन्छ होइन, एउटा सेप्टेम्बरमा जाडोको सिजन स्टार्ट हुन्छ, जाडो विन्टर कलेक्सन गऱ्यो, त्यसपछि फेब्रुअरीमा चाहिँ गर्मी समर कलेक्सन, दुईवटा एउटा कलेक्सन गर्छ।
हो। समरको। हजुर।
अब हाम्रो रेनी सिजनको छुट्टै यस्तो हुँदैन, नेपालमा दुईवटा त हो मेनली।
हुँदैन।
अनि उनीहरूले एउटा सो गर्न सक्दैन क्या, चान्सै छैन क्या। उनीहरू एउटा सानो बुटिकले एउटा सानो आफ्नो कम्युनिटीमा नजिकै, फर इक्जाम्पल ब्याङ्क्वेटमा अथवा कुनै मैले अघि भने जस्तो ब्यारिकेडमा कुनै ठाउँमा चाहिँ एउटा कल्चरल हेरिटेज भएको ठाउँमा चाहिँ एउटा सो गर्छु, मेरो आफ्नो क्लाइन्टलाई बोलाएर गर्छु भन्यो भने त्यो क्लाइन्टले के सोच्छ भने मलाई त बोलायो, अब मेरो बुढी पनि लिएर जान्छु, मेरो छोरी पनि लिएर जान्छु, अब त्यहाँ डिनर हुनैपर्छ भन्ने एक्सपेक्ट गर्छ क्या। अनि उनीहरूले गर्नु सक्दैन क्या। एकचोटि गरे पनि उनीहरूलाई कस्तो भने आफ्नो वर्षभरिमा त्यति सेल्स भएको हुँदैन होइन।
हजुर।
अनि फेसन सो गरेर के फाइदा भयो त? अनि डिजिटल लन्च गर्ने, इन्फ्लुएन्सर ल्याउने, अनि यस्तो घुम्नु पर्ने भन्दा बाहेक अरू त्यो भएर फेसन इन्डस्ट्रीलाई हानिरहेछ क्या।
हजुर हजुर।
यो चाहिँ बिस्तारै बिस्तारै त्यति चाँडै मान्छेको मेन्टालिटी चेन्ज हुन्छ भन्ने जस्तो चाहिँ लाग्दैन मलाई, तर बिस्तारै बिस्तारै चेन्ज चाहिँ भइरहेछ।
त्यही त, त्यही लन्डन फेसन विक भन्नुभयो होइन, अनि उहाँ त्यस्तो गरिसक्यो भने त हामी त इभल्भ त हुनु पऱ्यो नि त होइन र सर?
त्यही त भनेर चाहिँ
मान्छेलाई खुवाएर ठुलो हुने र इभेन्ट राम्रो गरेर पो राम्रो हुने होला त होइन त सर?
मैले एउटा एकदम मेरो खतरावाला एक्सपिरियन्स क्या होइन, लन्डन फेसन विकमा चाहिँ म लन्डन फेसन विकमा गएको बेलामा चाहिँ म चाहिँ स्लाउमा बस्थेँ क्या। स्लाउ भनेको चाहिँ त्यो अर्कै जोन हो क्या, जोन नै अर्कै, ट्रेन चढेर जानुपर्ने, जस्तै 1 आवर जति ट्रेन चढेर जानुपर्ने सेन्ट्रल लन्डनमा।
हजुर हजुर।
अनि त्यो सेन्ट्रल लन्डनमा ट्रेन चढेर गयौँ होइन, अब नेपालीलाई ट्रेन चढेर जानु is very difficult क्या होइन, अब कार्ड हुँदैन, के हुँदैन, अनि फेरि क्यासले टिकट काट्न मिल्दैन, अनेक हुन्छ क्या त्यहाँ।
हजुर। उम्, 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 उम्,
अनि दुःख गरेर चढेर गयो।
उम्,
त्यसपछि त्यो एउटा के हेरिटेज भन्ने साइट थियो, त्यो साइट खोज्नलाई 1.5 घन्टा 2 घन्टा लाग्यो क्या।
हजुर।
हुन त हामी बेलुकाको सोलाई बिहानै गएको थियो क्या, पुरा खोज्यो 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 पत्ता लागेन क्या।
उम्, उम्,
यहाँ सो हुन्छ भने त के पत्ता लाग्छ त होइन मान्छेलाई। चारचोटि त्यही बाटो हिँड्यो क्या होइन।
हजुर।
अलिअलि त्यो यस्तो बेन्च जस्तो चाहिँ थियो त्यहाँ, त्योभन्दा बाहेक केही पनि थिएन।
उम्, उम्,
अनि त्यसपछि पछि मैले सोधेँ कि यहीँ हुने ला हो सो भनेर सोधेँ।
ए अँ।
अनि 5 घन्टा जति खोज्यो क्या हामीले होइन। 5 घन्टा जति खोजेपछि त्यो ट्राभल भर्खर रिसेन्टली 2 वर्ष अगाडि कुरा हो, 1 घन्टा ट्रेनमा ट्राभल गऱ्यो।
हजुर, हजुर। साँच्ची हो? अँ, अँ, अँ। हजुर।
त्यसपछि त्यो ट्रेन त त्यहीँसम्म त जाँदैन नि त, ट्रेनको स्टेसनबाट हिँड्नु पऱ्यो नि त।
उम्, उम्,
तुफान हिँड्यो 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 हिँड्यो, पुरा खोज्यो, 4-5 घन्टा खोज्यो, भोक लागेर दुईचोटि त खाजै खाइसक्यो होइन।
अँ, उम्,
अनि भेट्यो ठाउँ। अनि भेटिसकेपछि के भयो भने यस्तै पोडकास्ट गर्ने जस्तै एउटा ठाउँ थियो क्या होइन।
हजुर, हजुर।
अब यसमा यसको लगभग 3-4 गुणा ठुलो थियो होला क्या।
उम्, उम्,
सानो हलभित्र ल ल show is starting in 15 minutes ladies and gentlemen भनेर एउटा मान्छे आएर भन्यो बाहिर।
अँ,
अनि त्यसपछि गयौँ भित्र। अनि त्यसपछि इन्भिटेसन चेक गऱ्यो।
हजुर। उम्,
अनि इन्भिटेसनमा चाहिँ फ्रन्ट रुममा बस्ने कि सेकेन्ड रुममा, जम्मा दुइटा रो मात्रै थियो क्या, दुइटा रो मात्रै हो।
ए अँ, अँ। यो फेसन चाहिँ कुन चाहिँ अरे?
काठमाडौँ लन्डन फेसनको कुरा गरेको मैले।
अँ, लन्डन फेसन विक यस्तो? अँ, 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 उम्, उम्,
दुइटा रो थियो, यस्तो सेतो बेन्च थियो, एउटा अलिकति अग्लो एउटा अलिक होचो, सेतो बेन्च। अनि त्यो सोमा गयो। अनि गइसकेपछि मेरो चाहिँ भिआइपी इन्भिटेसन थियो, अनि म चाहिँ फ्रन्ट रोमा बसेँ।
उम्, उम्।
अनि कस्तो भने फ्रन्ट रोमा बस्न पनि भिआइपी इन्भिटेसन मात्रै भएर हुँदैन क्या, डिजाइनरवाला ब्रान्डेड क्लोथ लाएर जानु पऱ्यो क्या त्यहाँ।
ए अँ, रुल।
ब्रान्डेड क्लोथ लाएर गयो भने चाहिँ प्रायोरिटीमा पऱ्यो, फ्रन्ट रोमा बस्यो, टक्क हेर्नु हेऱ्यो मान्छे, हेर्छ नि त मान्छेले, गुच्ची लाएर गयो होइन, जारा लाएर गयो, यो लाएर गयो भने चाहिँ होइन, oh my god you have very nice dressing, very very what is how much this price भनेर सोध्ने मान्छेले होइन।
हजुर, हजुर।
म त मलाई त्यस्तो फेरि मलाई त्यस्तो धेरै ब्रान्ड लाउनु नआउनु फेरि, तर मेरो हामी त हस्बेन्ड वाइफ दुईजना गएको थियौँ नि त हामी चाहिँ पुरा गुच्चीको बेल्ट लाएर गएको थियो क्या उसले होइन, ए होइन सेनेलको बेल्ट लाएर गएको थियो क्या, सेनेलको प्यान्ट सेनेलको ज्याकेट टक्क लाएर हातमा सेनेलको ज्याकेट बोकेर ब्याग बोकेर टक्क गएको थियो।
अँ, अँ, अँ। ए अँ, अँ,
त्यसपछि मान्छेहरूले मोडललाई भन्दा उसलाई हेर्ने क्या, त्यहाँ सेलिब्रिटी आइरहेको छ नि उसलाई हेर्ने, उसको फोटो खिच्ने आउने क्या मान्छेहरू।
अँ, अँ, अँ।
त्यो मान्छेको थट नै हुन्छ नि त्यो फेसन हेर्न आउने क्या मान्छे। अनि त्यसपछि कस्तो रेड कार्पेट भयो क्या।
उम्, उम्,
अनि रेड कार्पेट चाहिँ को कोलाई गऱ्यो भने जो जसले डिजाइनरको एक्सक्लुसिभ ड्रेस लगाएर आएको छ नि तिनीहरूको रेड कार्पेट भयो पहिला सुरुमा।
उम्, उम्,
फोटोग्राफर चाहिँ टन्नै के, लाइट चाहिँ कस्तो पनि यस्तै लाइट के, सानो सानोवाला लाइट क्या, अब त्यहाँबाट क्यामेराबाट देख्दैन होइन, सानो सानो त्यो हामीले घरमा त्यो एउटा कुनै प्रडक्ट राख्यो भने त्यो प्रडक्टलाई माथिबाट लाइट बाल्छ नि, त्यो खालको लाइट के, 10वटा जति लाइट माथि राखेको छ होइन, एकपट्टि 10वटा एकपट्टि 10वटा।
उम्, अँ, अँ, उम्, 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 उम्,
त्यसपछि मोडल आयो, के भन्यो भने एउटा एमसी आयो।
उम्,
एमसी चाहिँ त्यो साउन्ड बक्समा उभियो, सानो साउन्ड बक्स थियो एउटा सानो, त्यो 6 च्यानल 7 च्यानलको एउटा गिगमा आएर माइक उठाएर ladies and gentlemen presenting this designer भन्यो।
उम्, उम्,
त्यो केही भनेन। त्यसपछि म कतिखेर त्यस्तो अनाउन्समेन्ट गर्छ होला, एलइडी स्क्रिन पनि छैन, ब्याकड्रप पनि केही छैन, सेतो पर्दा लगाएको छ, एउटा डिजाइनरको ठ्याक्क लोगो लगाएको छ।
अँ, अँ, अँ,
त्यसपछि बौला जस्तो गरेर मोडलहरू आयो क्या। त्यो एउटा अलिक म त्यसको भिडियो लिङ्क पनि पठाइदिउँला होइन, मसँग मैले हालेको छु क्या रिल बनाएर होइन, त्यो एकदम इन्ट्रेस्टिङ थियो क्या होइन।
अँ, अँ।
अनि त्यसपछि हातमा स्पिकर बोकेर उसको ड्रेसै त्यो क्रन्चवाला कटवाला डिजाइनर थियो क्या।
हजुर, हजुर।
अनि त्यो सो भयो। अनि कुर्सीमा पनि त्यो टी सर्ट काटेर हाल्यो क्या, घुसाएर क्या, त्यो खालको डिजाइन थियो।
उम्,
अनि त्यसपछि 15 मिनटमा सो सक्यो क्या, एउटा सिक्वेन्स गऱ्यो नि 15 मिनटमा सो सक्यो क्या।
उम्, उम्, उम्,
5 घन्टा लाएर आएको सो 15 मिनटमै सक्यो क्या। सक्यो भयो क्या म त आयो सर र सबैजना मोडल एक राउन्ड हिँड्यो, लास्टमा डिजाइन हिँड्यो, ताली बजा सिद्धियो।
अँ। त्यति है?
लन्डन फेसन विकको डे 4 थियो होइन, डे 4 सक्यो क्या त्यो।
उम्,
अनि मलाई के फिल लाग्यो भने मैले प्राइस पनि कम्पेयर गरेँ क्या, यो सोको म्याक्सिमम् खर्च भने नेपाली 50,000 होला सोचेँ क्या मैले।
उम्, उम्,
एउटा सानो स्पिकर ल्याएको छ, एउटा सानो च्यानल छ, एउटै म्युजिक हो, मोडललाई पे गरेर होला छुट्टै कुरा, त्यो मोडलको पेको हिसाब नगरौँ होइन, कतिजना इमर्जिङ मोडल पनि थियो, मोडललाई पे गऱ्यो होला।
उम्, अँ, उम्, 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 उम्,
त्यो ड्रेस पनि तपाईँको त्यो ड्रेस इन्भेस्टमेन्ट त आफ्नो इन्भेस्टमेन्ट भयो, त्यो पछि बेचिहाल्छ उसलाई, त्यो के भएन।
उम्, उम्।
त्यसपछि त्यो सोको डेकोरेसन एभ्रिथिङ सबै गरेर हामीले नेपालमा त्यही सो गऱ्यो भने 50,000मा गर्नु सक्छ। 50,000 भन्दा भन्यो नि एउटा 2-3 जना खाजा खाना बस्यो भने सकिने पैसा हो।
सकिन्छ।
कुनै डिजाइनरले आफ्नो लन्डन फेसन विक जस्तो बिग प्लेटफर्ममा आफ्नो ड्रेस लन्च गर्दाखेरि 50,000मा उनीहरूले आफ्नो ड्रेस लन्च गर्न सक्छ।
उम्,
तर नेपालमा चाहिँ त्यही सो गर्नु पऱ्यो भने 30 लाख लाग्छ भनेपछि त फासला डिफ्रेन्स त त्यही रहेछ, इन्डस्ट्रीलाई केले थिचाएर छ भन्दा त्यो कुराले थिचाएर छ।
हो।
अनि मैले आएर मेन्टालिटी चेन्ज गरेर मैले टिमहरूसँग मिटिङ पनि गरेँ, यस्तो यस्तो खालको सोहरू डेभलप गर्नु, ए यस्तो सो नि गर्छ, सोच त्यस्तै छ क्या अझै, तपाईँको आफ्नोमा ट्राई गर्नु, हाम्रोमा हुँदैन भनिदिने कि मान्छेहरूले।
ए अँ।
अनि त्यो भएर चाहिँ मलाई अझै it will take time, तर इन्डस्ट्रीको फ्युचरकै हामीले कुरा गरेको छ। अनि मैले धेरै लामो बोलेँ होला, तर पनि फ्युचर चाहिँ छ, तर मान्छेको सोच चाहिँ बदलाउनु, सोच बदलाउँ भन्ने टाइपको।
होइन, एकदम। हजुर हजुर। होइन, एकदम सही भन्नुभयो।
एनआइसिआइसिआई ब्याङ्क
सानो अमाउन्ट त्यो पैसामै बिग प्रोजेक्टहरू गर्न सकिन्छ, इभेन्टहरू गर्न सकिन्छ। त्यो कन्सेप्टै छैन क्या, एकदम टन्न खुवाउनु पऱ्यो, फाइभ स्टारमा खुवाउनु पऱ्यो, त्यस्तो खालको माइन्डसेट क्या। इभेन्ट कस्तो गर्छ, डिजाइन कस्तो भन्दा पनि के खुवाउँछ के कसो त्यसमा बढी होइन त। लाइटहरू लाइटै हाल्दैन त्यसो भए उता।
लाइट त प्लिप्लीवाला बत्ती क्या, एउटा सोमा त ट्युबलाइट हाल्थ्यो क्या, 4वटा जति ट्युबलाइट क्या।
अनि
मैले लन्डन फेसन विकमा 6वटा जति सो हेरेँ, 6वटा 7वटा सो हेरेँ। एउटा कामले भन्ने डिजाइनरको चाहिँ इन्डोनेसियाको डिजाइनर थियो, उसको सो चाहिँ खतरा भएको थियो होइन।
हजुर। अँ।
उसको सोमा चाहिँ म मेरो साइडमा एकजना मान्छे थियो, ठिकै एभरेज मान्छे थियो, मलाई चाहिँ एभरेज फिल भइरहेको थियो। अनि हामी दुईजना चाहिँ फ्रन्ट रोमा बसिरहेको थियो, तर साइडमा एउटा मान्छे थियो, सबै मान्छे उसँग फोटो खिच्न आएको, मलाई चाहिँ के फिल भइरहेको थियो, मसँग खिच्न आएको चाहिँ क्या जस्तो फिल भइरहेको थियो क्या होइन। उसँग सबै मान्छे फोटो खिच्न आइरहेको थियो। अनि त्यसपछि मैले बेलुका गएर घर गएर उसको उनीहरूको पेजमा फोटो आउँछ नि त, फोटो हेरेँ, अनि त्यो मान्छेको त 42 मिलियन फलोवर्स रहेछ क्या।
42 मिलियन है।
अनि बोलेँ फोटोसोटो खिचेँ, हामी कुराकानी गऱ्यौँ।
बोल्नु भएन हजुर? ए ए ए ए अँ।
ऊ चाहिँ उहीँ इन्डोनेसियाकै सेलिब्रेटी रहेछ होइन। अनि ऊ सो स्टपर पनि होइन कि ऊ सो हेर्न आएको मात्रै होइन।
सो हेर्न आएको। अँ।
अब त्यहाँ त त्यो लन्डन फेसन त रिहानाहरू आउने, यस्तो ठुल्ठुलो होइन आर्टिस्टहरू आउने उनीहरू हुन्छ नि त।
अँ अँ।
अनि फेरि हामीलाई त कस्तो हुन्छ, सबै मान्छे चिन्दैन नि त हामीले होइन।
चिन्दैन।
अब हलिउडमा बलिउडमा चलाएछ भने त हामी चिन्छ, तर त्यो कोरियातिर फेमस भएको मान्छे हामी त्यहाँ चिन्दैन नि त होइन।
हो। हो।
अनि त्यो मान्छेहरूसँग बसेर सोहरू हेरेको थिएँ। त्यो सो चाहिँ मलाई अलिक खर्च गरेर गएर जस्तो सो लागेको थियो। त्योभन्दा मेरो फर्स्ट अझै लन्डन फेसन विकको फर्स्ट एक्सपिरियन्स चाहिँ हाम्रो मिसु दिदी नेपाली डिजाइनरले चाहिँ डिजाइन गर्दै भनेर चाहिँ हल्ला भएको थियो, मिसु श्रेष्ठ। अनि दिदीको चाहिँ सोमा चाहिँ इन्भिटेसन आयो क्या। अनि फर्स्ट इन्भिटेसन नै उहाँ दिदीले पठाउनु भएको क्या हामीलाई लन्डन फेसन विकको। अनि त्यहाँ चाहिँ कस्तो पैसा तिरेर जानु पाउँदैन क्या, अनि इन्भिटेसनै हुनुपर्छ क्या, डिजाइनरको इन्भिटेसन हुनुपर्छ नि। अनि गयो, त्यसपछि रानी एलिजाबेथ मरेको थियो क्या त्यो बेलामा, ठ्याक्क अघिल्लो दिन क्या, फेसन विक त क्यान्सल हुँदैन। अनि लन्डन गएँ, त्यसपछि गइसकेपछि मान्छे चाहिँ टन्नै थियो, रेड कार्पेट भयो, त्यही एज युजुअल भयो। त्यसपछि सो स्टार्ट भयो, म्युजिकै बज्दैन त यार, म्युजिकै बज्दैन, म्युजिक मोडल चाहिँ फेरि टकटक म्युजिक बजाए जस्तो हिँडेको छ होइन। अनि म हेरिरहेको छु कतिखेर म्युजिक बज्छ, एमसीले कतिखेर भन्छ भनेर सोचिरहेको छु, म्युजिकै बज्दैन, ड्याङ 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 भन्छ, सक्यो सो भनेर सक्यो भनेर। अनि दिदीको सिक्वेन्स पनि आयो, भने पनि छ क्या फेरि एमसीले बेला बेला केही भनेन, the exclusive collection by Misu Shrestha भन्यो, सिद्धियो। एमसीले यस्तो फलानु यस्तो यो केही भनेन क्या, केही पर्फर्मेन्स।
पर्फर्मेन्सहरू हुँदैन बिचमा त्यो?
अनि आयो सिक्वेन्स आयो गयो।
अँ।
अनि मोडलको पनि कस्तो छ भने ब्याक टु ब्याक आउने क्या मोडलहरू, यो ड्रेस लाएर आयो, अनि फेरि हामीलाई टाइम लिएर चेन्ज गर्छ नि, एउटा 30 जनाको मोडलको सेट भयो भने त्यो मोडलको सेटै अर्को चेन्ज नगर्ने क्या, 60 मोडल नचाहिने क्या, फर्स्टमा आएको मोडल अर्को राउन्डमा फेरि चेन्ज गरेर आइसक्यो भने क्या त्यो मोडल हिँड्दा हिँड्दै क्या, एकदम प्रोफेसनल क्या, भित्र पनि ब्याक स्टेजमा पनि टक्क लुगा होला टक्क लगाइदिइहाल्यो क्या, यस्तो खालको थियो।
एकदम प्रोफेसनल होइन त चेन्जहरू गर्ने।
अनि पुरा सन्नाटा क्या। अनि के रहेछ भने रानी मरेको शोकमा चाहिँ म्युजिक नबजाएर छ क्या, त्यो सो हेरेको थिएँ कि मैले।
ए।
अनि त्यसपछि अनि मलाई चाहिँ के लाग्यो भने यस्तो सो हेर्न आएर यहाँसम्म आयो, लन्डन फेसन विकसम्म, लन्डनसम्म यत्रो खर्च गरेर आयो फिल भएको थियो। अनि बेलुका गएर मैले पेज हेरेको त आमामा त्यो सोको फोटोहरू, हाइट प्रोडक्सन क्या, त्यो सोको हाइलाइट्सहरू, सक भयो क्या म। अनि they are more focused on production, investment, videos, photos, photographers, अरू कुराहरू जस्तै हामीले जति बढी कुराहरूमा इन्भेस्टमेन्ट गर्छ नि त्यो कुरामा चाहिँ उनीहरूको इन्भेस्टमेन्टै छैन क्या।
छैन, चाहिने कुरा मात्रै छ।
त्यसरी गर्दो रहेछ क्या, जे कुरामा चाहियो जे कुरा देखाउनु पर्ने हो नि त्यो कुरामा चाहिँ उनीहरूले they invested होइन।
हजुर।
हामीले इन्भेस्टमेन्ट गरेको भन्दा उनीहरूले 5 टाइम्स बढी इन्भेस्ट गर्यो, तर जे कुरामा इन्भेस्टमेन्ट नगर्दा नि हुन्थ्यो नि त्यो कुरामा चाहिँ इन्भेस्टमेन्ट गरेन क्या। They did amazing so क्या। म बेलुका गएर हेरेको आम्मा म यो सोमा गएको भने क्या, त्यस्तो राम्रो क्या। नेपालमा त्यस्तो ट्रेन्ड डेभलप भएको छैन।
नेपालमा त त्यही खाना पायो भने।
अनि फेरि हामीले पनि आफै इभेन्ट अर्गनाइजरले पनि भिडियो खिच्नु पऱ्यो, फोटोग्राफर खिच्नु पऱ्यो भने सस्तो कसले गर्छ होइन। अर्कोले 2 लाख भने तिमी 1.50मा गर्छौ, त्यसले 1.50 भने 1 लाखमा गर्छौ, त्यसले त 1 लाखमा भने 80,000मा गर्छौ भनेर सोधेर मान्छेले पेलिरहेको हुन्छ नि त। इन्भेस्टमेन्ट नै रिजल्ट आउने हो क्या।
हजुर।
जति राम्रो इन्भेस्टमेन्ट गर्यो, सोरुममा गएर लुगा किन्यो भने कति महिनासम्म टिक्छ, त्यही लुगा त्यही ब्रान्डको लुगा गएर गल्लीमा किन्यो भने त्यो लुगा ब्रान्ड त लेखा हुन्छ नि, तर टिक्दैन त।
टिक्दैन।
किनभने मान्छेको पैसा अनुसार, इन्भेस्टमेन्ट अनुसारको रिजल्ट आउने त हो नि।
हजुर हजुर हजुर।
त्यो कुरा चाहिँ हाम्रो अलिक बिस्तारै बिस्तारै सोच डेभलप गर्दै जानुपर्ने छ।
र अब एन्ड गरौँ है सर। ल सर, एकदम खुसी लाग्यो सर, नाइस टकिङ।
ल, खुसी लाग्यो है त, धेरै कुरा गरे। ल, thank you.